नाटक लन्च टाइम, जसका नाटककार निर्देशक हुनुहुन्छ रोशन शर्मा।
अरुण दाजु, ओ अरुण दाजु, अरुण दाजु,
हो, के भयो भाइ, के भयो? सुन्दैछु त।
यहाँ हेर्नु न दाजु, अब तपाईँको भाइको नि 4000 फलोवर पुगेछ, 4000। आम्मामा, जति मेरो फलोवर बढ्दै जान्छ नि त्यति मेरो कमाइ पनि बढ्दै जानेछ नि हौ दाजु।
हो र भाइ, ल ल ल, बधाई छ तिमीलाई, बधाई छ।
तर यतिले मात्र त कहाँ पुग्छ र हौ, मलाई चाहिँ नि अझै धेरै चाहिएको छ फलोवर्स अनि पैसा पनि। एक दिन क्या दाजु, तपाईँले नि एक दिन यो भाइलाई नि एउटा ठुलो इन्फ्लुएन्सरको रूपमा चाहिँ देख्नुहुनेछ है दाजु। ल
तिमीलाई अफिसको काम गर्नु चाहिँ इच्छा लाग्दैन भाइ? यहाँ यत्रो यो फाइल रेडी भएको छ, अहिले विराट सर आउनु भएपछि साइन गर्नु लानु नि। जहिले हेऱ्यो तहिले फोनमै मात्रै बिजी। अफिसको काम चाहिँ अल्छी लाग्छ तिमीलाई?
कहाँ दाजु, यो अफिसको काम त छँदैछ नि हौ, यो त म गरिहाल्छु नि। यो त नि दाजु, यो चाहिँ हेर्नु न दाजु, यो चाहिँ दुध दिने गाई हो क्या गाई, तर क्या ओ दाजु हेर्नुहोस् न, यो चाहिँ नि सुनको अन्डा दिने आँस हो क्या आँस। दाजु पनि
यो विमल भाइले पनि कोही कोही बेला त सही कुरा गर्छ। हुनु पनि यो अहिलेको जमानामा यति तलबले मलाई पनि गुजारा गर्नु निकै साह्रो पर्दैछ।
त्यसैले त दाजु, त्यसैले क्या तपाईँ पनि म भाइ क्या तपाईँको यहाँ विमल भाइ जस्तो नि इन्फ्लुएन्सर बन्नुहोस् दाजु। हिजो आज यो फुड ब्लगिङ आम्मा एकदमै भाइरल छ दाजु। म चाहिँ नि जग्गा जग्गा गएर नि यो गोर्खे हाटहरू जग्गा जस्तो गएर चाहिँ नयाँ नयाँ भ्लगहरू सुरु गरेको छु बनाउनु। आम्मा हेर्दै जानुहोस् न कसरी तपाईँको यो भाइको क्या वात्तै फलोवर्स बढ्छ र फेरि भाइरल भइदिन्छ, अनि के त फेरि हिरो पनि हुनसक्छ नि एक दिन। यति चाहिँ याद गर्नुहोस् है दाजु।
त्यो भाइरल साइरल हिरो बादमा बन्नु, पहिला त्यो फोन उठाउ त, अघिदेखि बजेको बजेको छ।
Hello, good morning.
Hello Bimal भाइ,
ए हजुर, गुड मर्निङ सर।
अरुण भाइ हुनुहुन्न अफिसमा?
हजुर हजुर छ त सर।
अनि उहाँले मेरो फोन चाहिँ किन नउठाउनु भएको रहेछ?
ए
उहाँलाई छिटो फोनमा बोलाउनुहोस् त।
हस्, हुन्छ हुन्छ सर। हो
Hello, good morning, I mean good afternoon sir.
Mister Arun, where are you running to?
Running sir? त्यो त बिहानै गरेँ सर, अहिले
ए मेरो टाउको नखाइ बस्छ कि समयमा किन फोन नउठाएको?
सर सर सरी सर, त्यो काम गर्दा चाहिँ फोन साइलेन्ट मोडमा राखेको थिएँ कि अलिकति फोन आएको थाहै पाइनँ। अहिले पनि फाइलको थुप्रो मुनि खोइ कहाँ छ सर, भेटेको छुइनँ सर.
अरे फोन भनेको त यस्तो इम्पोर्टेन्ट टाइमको लागि होइन, it was an important call.
Sorry sir, sorry sir.
So बिहान बात भएको थियो नि त्यो चिजको लागि, त्यो काम चाहिँ कहाँसम्म पुग्यो?
Sir त्यही कामै गर्दैछु सर।
ओके ओके, मलाई त्यो 2 बजीभित्रमा चाहिन्छ, बुझ्यो नि?
Sir
It should be on my table.
Sir
फेरि सम्झाउनु नपरोस्, म चाँडै नै अफिस आउँदैछु।
हुन्छ सर, हुन्छ सर। वाक्कै भइसक्यो, बिहानदेखि 15-20 पल्ट फोन गरिसक्यो। दाइ पनि यसो भन्नु पर्दैन, टोइलेट जानुभएको छ, बाहिर निस्किनु भएको छ भनेर। अरेस लागिसक्यो यो बुढोको फोन उठाउँदा उठाउँदा।
दाजु, ओ मेरो प्यारो दाजु, ओ
के भयो भाइ, के भयो? इरिटेट नगर न तिमी बेसी।
तपाईँ किन रिसाएको? लन्च टाइम हुन आँट्यो क्या अब खाजा खाने बेला।
ए यो अफिसको घडीको ब्याट्री पनि यतिखेरै सकेछ।
खै हो, ए हो त रहेछ त दाजु।
अब यो घडीको ब्याट्री फेर्नु पनि मै उठ्नुपर्ने। कस्तो वास्ता गर्दैन। यसरी त लन्च टाइम मिस हुन्छ नि हौ।
ए अरे दाजु तपाईँ बस्नुहोस् बस्नुहोस् न, यहाँ भाइ छ क्या त्यो ब्याट्री फेर्ने काम मेरो। तपाईँ यो तपाईँको फाइलको काम मजाले गर्नुहोस् त
लु फेरिहाल,
दाजु। कसम, ए कसमी, अफिसको कसम म फेरिदिन्छु। के भन्छ
फेर्छु भनेर फेरि ठ्याक्कै बस्यौ त भाइ।
ए दाजु हेर्नुहोस् न, त्यो त बन्द छ कि यो त चल्दैछ घडी कि। यसो गर्छु, लन्च टाइम चाहिँ फेरिदिन्छु दाजु, कसम। तपाईँ होइन साँच्ची अफिसको कसम दाजु, लन्च टाइम चाहिँ फेरिदिन्छु। बरु यसो चेक गर्दै गर्नुहोस् न, भाउजूले आज यसो खाएको चाहिँ के हालिदियो तपाईँले? हाँ दाजु,
भाइ थाहा छैन मलाई, जे भए पनि घरको मास्टर सेफ भने उही नै हो, आफू त पकाउनु जानेको, के न के मिठो नै हाल्यो होला।
यसो हेर्दा चाहिँ हुन्छ है मेन्युमा के छ आजको त।
ना खोल्दिनँ भाइ, टाइम नभए चाहिँ म खोल्दिनँ। अहिले खोल्यो भने म बास्ना आएर मुखभरि पानी आएर म त खोल्दिनँ। त्यही भएर ऊ पर राखिरहेको छु झोला नै, डिस्टर्ब हुँदैन। म टाइम नभए चाहिँ खोल्दिनँ।
के 5 मिनट त छ, यसो खानाहरू तताउँदै गर्दा चाहिँ हुन्छ नि त हौ दाजु, बुझ्नुभयो? एनिवेज दाजु, अब यसो समय चाहिँ भएछ कि म चाहिँ अहिलेलाई निस्किन्छु दाजु हो। किन भन्नुहोस् त, त्यो आज नयाँ लोकेसन गएर फेरि भिडियो कभरेज पनि गर्नु छ हो। ल दाजु अहिलेलाई म निस्क्यौँ।
निस्क्यो कि। तर साँच्ची त्यो हिजो अर्डर आएको कुरा थाहा छैन तिमीलाई?
थाहा छैन त
माथिबाट अर्डर आएको छ, लन्च टाइम चाहिँ ठ्याक्कै आधी घन्टा लाग्छ, 1:30देखि 2 बजीसम्म मात्रै। जहाँ गए पनि जे गरे पनि ठिक टाइममा आउने हो। यत्रो यो फाइल विराट सरले फेरि यो रातो फाइल के हो कसो वाक्कै लाग्दो बिहानदेखि फोन गर्नुभएको छ। जहाँ गए पनि छिट्टोभन्दा छिट्टो गरेर आउनु, बुझ्यौ नि?
दाजु पनि। दाजु यहाँ हेर्नुहोस् त, यहाँ देख्नुभयो त, यो 4000 फलोवर छ नि तपाईँको भाइको चाहिँ त्यसै चाहिँ भएको होइन नि, बुझ्नुभयो नि, त्यसै चाहिँ भएको होइन। आमामामा, हिजो आज मेरो रेकर्डिङ, एडिटिङ हरेक कुरो समयमा र एकदम दामी प्रोफेसनल। आमामामा, यो भाइको नि वात्तै फलोवर बढेर चाहिँ नि एकदम ठुलो भाइरल भएर चाहिँ नि फेरि पिक्चरको हिरो भएको चाहिँ तपाईँले देख्नुहुनेछ क्या। अहिले चाहिँ म जान्छु दाजु हो, भरे कति बजी ठ्याक्कै आइपुग्छु त्यो चाहिँ म भन्नु सक्दिनँ। ल दाजु, जति सक्दो छिटै आउने कोसिस गर्छु। निस्केँ दाजु।
भाइ जानु अगाडि सानो कुरा, खिड्की चाहिँ खोलिदिइराख्नु नि, तप भएको जस्तै भयो।
के
यो वेदर पनि के हो कसो, गरम न गरम भरि जाडो न जाडो।
ल दाजु, खिड्की खोलेको छु, मजाले चिसो हावा खाँदै मजाले दिनुहोस् ल।
ल ल ल, मैले भनिहालेको छु छिट्टो गरेर।
सुरु भइसक्यो के हो ल। हेलो गाइस, आज म तपाईँहरूलाई गोर्खाघाट लिएर जाँदैछु होइन, त्यहाँ एकदम दामी दामी नयाँ नयाँ खानाको भिडियो बनाएर तपाईँहरूलाई म यो भिडियो मार्फत देखाउँदैछु। आउनुहोस्, मसँग जोडिनुहोस् यो भिडियोमा।
के बेसी बोल्नु सकेको यो भाइ, के बेसी बोल्नु सकेको, टाउको दुखाइदियो हौ। आमामामामा, यो फाइल फेरि के हो बुझ्नै सकेको छुइनँ। लन्च गरेरै हेरिदिन्छु जे छ। अब के गर्नु, काम गर्ने बेलामा चाहिँ समय कछुवा जस्तो चल्छ, अब लन्च टाइम आयो कि त्यो चितुवा जस्तो कुद्नु थाल्छ। अब के गर्नु, सरकारको लागि समय भनेको पैसा हो भन्छन्। अब हामी अफिस कर्मचारीको लागि चाहिँ समय भनेको चाहिँ भोकै रहेछ क्या, भोक। जेसुकै होस्, अब लन्च हेरौँ के छ लन्चमा। के हो, बट्टा त हल्का न हल्का पो छ त, कतै नेहाले लन्च हाल्नु बिर्स्यो कि कसो हो? एउटा स्यान्डविच हाल्दैछ, नाति स्यान्डविचले के हो अगाउनु होला? अब के भन्नु उसलाई पनि, होस् बिचरालाई पनि कति दुःख छ, नानीहरूलाई पनि यही त हालिदियो होला स्कुलमा।
आफूले पनि ड्युटी यही त लग्यो होला। होस्, उसको पनि प्रेसर बुझ्नु नै पऱ्यो मैले। अब यो तातो चिया र यही स्यान्डविच चाहिँ हुने रहेछ मेरो लन्च। धन्न बुढियाले चिया चाहिँ राम्रो हालिदिन्छ है। को आयो फेरि?
नमस्कार सर, भित्र आउन सक्छु?
ए हजुर हजुर, आउनुहोस्।
के हो यो बुढा दुखेर पनि। नमस्कार सर, म सिरुबारी चिया कमानबाट अति नै दुःख पाएर हजुरलाई सहयोग माग्न आइपुगेको छु।
ए के छ होला, अलिक छिटो भन्नुहोस् है कि मेरो त लन्च टाइम भयो, म त खाजा खानु आँटेको थिएँ त हौ।
ए लन्च टाइम? हाम्रो पालामा त बिहान भात खाएपछि बेलुकी मात्र चुल्हा बल्थ्यो। अहिले त बिहान खाजा खाऊ, दिउँसो फेरि लन्च टाइम। के के हो के के, केही बुझ्न सकिन। मान्छेको पेट हो कि भकारी हो?
होइन, यो सब चाहिँ नि अफिसको नियम हो। के नियम?
हजुर
अब समयमा खाना खानु त पायो नि हामीले।
हजुर हजुर।
कुरा चाहिँ के हो, खास कुरा चाहिँ भन्नुहोस् त।
खास कुरो चाहिँ नि सर, अस्ति राति हुरी बतास आएर मेरो घरको छाना उडाएर कता पुऱ्यायो पुऱ्यायो। अनि सर त्यही छानाले त म एकदमै असुविधामा छु। र मौसम पनि कस्तो हो कस्तो, घाम लाग्दा पनि डरेर मरेला जस्तो हुन्छ त, पानी पर्दा पनि घरै बगाएर लैजाला जस्तो पर्छ।
हेर्नुहोस् हेर्नुहोस्, यो सब चाहिँ त्यो के भन्छ क्लाइमेट चेन्ज, अर्थात् जलवायु परिवर्तनले गर्दा हो के।
हजुर हजुर हजुर।
अरू के छ त भनिहाल्नुहोस् त लु छिटो छिटो।
दुई रात भइसकिसक्यो त्रिपाल बाँधेर सुतेको, र मौसमहरू पनि कस्तो हुन्छ हुन्छ। राति उताबाट बाँदर आएर मेरो एउटै भएको त्रिपाल पनि च्यातिदिएको छ। अनि
यसो गर्नुहोस् न तपाईँले, यो सब कुरा चाहिँ एउटा चिठी आवेदन लेख्नुहोस्, बुझ्नुभयो?
हजुर
त्यो आवेदनमा यो सब तपाईँले भन्नुभयो, तपाईँको दुःख जे जति छ सबै लेखेर मलाई दिनुहोस्। म त्यो हाम्रो बडा बाबुलाई दिन्छु, सरलाई दिन्छु।
हजुर हजुर।
त्यसपछि देखाइजाँदा के हुन्छ? ल लु जानुहोस् जानुहोस्।
सर, म त 4 क्लास फेल, केही त लेख्नु सक्दिनँ।
अनि घरमा कोही त होला नि, उनीहरूलाई लेख्नु लाउनुहोस् न।
कोही पनि छैन नि घरमा। 3 छोराहरू थिए, 7जना साना साना नाता नातिनाहरू, दुईटा त खाडीतिर परिवारसँगै भाँसिए। एउटा कान्छो छोरो चाहिँ 19-20 को कोभिडमा उसको बाबासँगै बितेर गयो।
कति माया लाग्यो, के गर्नु? ल हुन्छ,
त्यसैले त हजुर निवेदन लेखिदिनुहुन्छ कि गर्दै भनेको।
लु म लेखिदिन्छु, नरुनुहोस्। आउनुहोस् त, यता आउनुहोस्, आउनुहोस्, यता आएर यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, बस्नु बस्नुहोस्।
हुन्छ।
तपाईँको नाम भन्नुहोस् त।
विष्णुमाया राई।
सिरुबारी भन्नुभयो, सिरुबारीबाट?
हजुर हजुर।
अच्छा।
तर गाउँमा सबैले मलाई काने बोजू भनेर भन्छ नि। काने बोजू किनभने मेरो श्रीमानको कान चाहिँ ठुलो ठुलो थियो क्या त हजुर। अनि मेरो घरमा काम सघाउनु आउँछु भन्ने धनमतीको नाम पनि
धनमतीले चाहिँ के गर्यो फेरि?
काम सघाउँछु भनेर दिनरात फोनै हेरिबस्छ, अनि फोनमा किसिम किसिम मान्छेहरू नाचेको पनि हेरिबस्छ, अनि आफै पनि के यसरी पो नाच्छ त। हाम्रो संस्कृति, साहित्य, मारुनी नृत्य, साकेला, झ्याप्रो सबै बिर्सिसक्यो यो फोनको कारणले हो नि। हजुर, फोनको दुरुपयोग पनि लेखिदिनुहुन्छ कि कतै?
छाना उडेको निवेदनमा त्यो फोनको दुरुपयोग चाहिँ कसरी लेख्नु भन्नुहोस् त? जे भएको हो त्यो मात्रै लेख्दैछु है म चाहिँ।
हजुर, त्यसो भए नि हाम्रो गाउँको बाटोमा प्लास्टिकको मैला थुप्रेको पनि हजुरले लेखिदिनुहोस् है। अस्ति रातिको हुरी बतासले पानी आएर नाली नै बन्द भएको छ। त्यही नालीको पानी चाहिँ मेरो आँगनभरि हिल्लै हिल्लै भएकोले ए हेर्नुहोस् न, लडेर निल्लै भइरहेको छ नि, कस्तो दुख्दैछ।
हेर्नुहोस्, त्यो अरू विभागको काम चाहिँ हामी गर्नु सक्दैनौँ हो। यो तपाईँको आवेदन चाहिँ मैले लेखिदिएको छु।
हजुर,
लु यहाँ आउनुहोस् त, यहाँ छाप लाउनुहोस्।
छाप पर्खिनुहोस् है एकछिन,
अनि के हेर्नुभएको फेरि?
चस्मा खोजेको, पर्खिनुहोस् न एकछिन, पर्खिनुहोस्।
अनि त्यो छाप लाउँदा चाहिँ चस्मा किन चाहियो नि?
छाप बिना चाहिँ मलाई एकदमै जरुरी छ, म सही नै गर्छु, किनभने यो चस्मा लगाइन भने चाहिँ मलाई एकदमै असुविधा हुन्छ। र अस्ति नै त्यसरी नै एउटा कागजमा छाप लगाएर मेरो नि बाख्रो धरी लगिदिएको छ।
लु अलि छिटो गर्नुहोस् न, यहाँ यत्रो काम बाँकी छ। अहिले सर आउनुभयो भने फेरि मलाई क्याङक्याङ गर्नुहुन्छ, लन्च पनि खानुपर्छ हौ।
पर्खिनुहोस्, सही गर्न त सक्छु म, छाप चाहिँ लाउँदिनँ, पर्खिनुहोस् एकछिन।
लु यो कलम पक्रिनुहोस्, यहाँनिर सही गर्नुहोस्, तल तल तल। लु भयो भयो भयो, लु भयो, लु जानुहोस् जानुहोस् सक्नुहोस्।
हुन्छ सर, हजुर जस्तो धर्मात्मा मान्छे हुनुहुन्छ र त हाम्रो गरिबको सास चाहिँ अड्केको छ।
हुन्छ हुन्छ हुन्छ, लु तपाईँ जानुहोस् कि। अब तपाईँ भोलि होइन, तपाईँ 3 हप्ता बाद आउनुहोस्, के हुन्छ म त्यतिखेर भन्नेछु।
हजुर, हुन्छ
ल लु जानुहोस् जानुहोस् जानुहोस्।
हजुर, प्लास्टिकको दुरुपयोग पनि बडा बाउला भनेर लेखिदिनु है।
हुन्छ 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 हुन्छ, जानुहोस् जानुहोस्।
हुन्छ हुन्छ।
हे भगवान्, कस्ता कस्ता मान्छेहरू पनि आउँछन्। आगराको कुरा गर्नु आएको, घाग्राको कुरा त होइन, ढाक्राको कुरा पनि गरेर जान्छन्। अब चाहिँ लन्च गर्छु।
अरुण भाइ, अरुण भाइ,
ए सर, सर त छिटै छिटै आउनुभएछ त। Good afternoon sir.
Good afternoon त हो अरुण भाइ, तर काम गर्ने मान्छेलाई के को गुड आफ्टरनुन, के को good morning? Duty is duty, काम भनेको काम हो।
Right
तपाईँलाई थाहा छ नि, म तपाईँको पदमा हुँदा 18 घन्टा काम गर्थेँ, न भोक न तिर्खा।
sir. अब तपाईँको त के कुरा गर्नु सर, हामी यहाँ स्टाफहरू कुरा गर्दा पनि भन्छौँ नि, हाम्रो विराट सर त कति महान।
No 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 no, म महान भएको होइन, यो त मेरो अनुशासन हो। अनि यही अनुशासनले मलाई यहाँसम्म ल्यायो। यो अफिस भनेको मन्दिर हो, अनि हामी यहाँको पुजारी। पुजारीले कहिले काम अधुरो छोड्छ?
No sir, no sir,
छोड्दैन नि। साँच्ची त्यो बिहान हाम्रो फोनमा छलफल भएको थियो नि, विशेष रङको कभर भएको
sir
जुन कामले, सुन्नुहोस्, जुन कामले हाम्रो अफिसको आउँदो भविष्यको इज्जतको निर्धारण गर्छ त्यो काम कहाँ सुन्नु?
सर, यो रातो फाइलको कुरा गर्नुभएको?
अरे गोपनीयता, मैले फाइलको कुरै गरेको छैन।
Sir sorry sir.
official secret कसैले सुन्दा तपाईँले बुझ्नुभयो, यति नै काफी छ। म त तपाईँहरूले त्यो विशेष चिजमाथि के कसो काम गर्नुहुँदैछ भनेर यसो निगरानी गर्न आएँ।
सर त्यही सबै काम ट्र्याकमै छ सर। हामीले यो फाइल त रेडी गरिसक्यो सर, या अलिक दुई तिनवटा चाहिँ बाँकी छ। अहिले विमल भाइ आउनु भएपछि म भाइलाई पठाइदिइहाल्छु सर। भएन मै लिकन आउँछु नि सर।
समय बलवान छ अरुण बाबु,
सर
समयलाई मान्छेले चिन्नुपर्छ।
सर
तपाईँलाई थाहा छ नि मेरो पाचन प्रणाली कति सेन्सिटिभ छ भनेर। मैले समयमा खाना खाइनँ भने टाउकोले मेरो टाउको दुख्छ, ग्यास हुन्छ। तरै पनि म काम गरिरहेको छु।
सर
मलाई कति प्रेसर छ, डिपार्टमेन्टको प्रेसर छ, अफिसको चिन्ता छ। लु हेर्नुहोस् त, म काम गरिरहेको छु।
सर तपाईँले त त्यो तपाईँको विशेष डाइट ठ्याक्क 1:45 खानुहुन्थ्यो होइन र?
ओहो लु, आज यही कामले गर्दा मेरो टाउको दुखेको छ। के के भइरहेको छ हेर्नुहोस् अरुण भाइ, मलाई समयमा चाहिन्छ।
सर
2 बज्नु अगाडि चाहिँ मेरो टेबलमा हुनु पर्यो।
सर
विमललाई भनेर हुन्छ, कसरी हुन्छ, टेबलमा आउनु पर्यो।
सर
अरू फाइलहरूसित त्यो विशेष बुझ्यो नि। ल अहिलेलाई म जान्छु, मेरो आज सेड्युल नै मिल्दैन।
सर सर म लिकन आउँछु नि सर।
के छ?
यो पुड्की नि सर, यसको बाउ नभए त नि यो यत्रो पोजिसनमा नपुग्ने। यत्रो छ, हामीलाई हेप्नु खोज्छ। यति वर्ष भइसक्यो म अफिसमा काम गरेको, जहाँको त्यहीँ छु हेड क्लर्क। भगवान्, बस जे भयो म भयो।
Excuse me.
आए आप जो भी बेच रहे हैं नहीं चाहिए, बाद में आइए तो जाइए जाइए।
Sorry sir, पर मैं यहाँ कुछ बेचने नहीं आई हूँ।
मेरो लंच टाइम चल रहा है क्या मैम? अभी आप बाद में 2 बजे के बाद में आइए तो।
माफी पाउनुहोला, तर म पनि यहाँ अफिसियल कामले नै आएको हुँ सर।
नेपाली बोल्नु हुँदो रहेछ त म्याम, बुझ्नु न, मेरो लन्च टाइम हो क्या, लन्च टाइम।
नमस्ते सर, म Sumitra Mahalakshmi, sustainability observer and field representative of Green Nations Order Compliance Commission, अर्थात् GNOCD बाट आएको हुँ।
जिएनओसिडी
हजुर, 3 सेकेन्ड। सर, म यहाँ तपाईँको अफिसको कार्बन फुटप्रिन्ट र कम्प्लायन्सको डेटा लिन।
ठिकै छ कि म्याम, मेरो लन्च टाइम हो नि त हौ।
ए सर, धान त पछि हुँदै गर्छ सर। म पनि हेर्नुहोस्, लन्च नगरी यहाँ छु।
म्याम
लास्ट लास्ट तपाईँको अफिस छ।
म्याम प्लिज, हात जोड्छु नि, मलाई 5 मिनट दिनुहोस् न। हेर्नुहोस् त, मेरो चिया पनि चिसो भइसक्यो क्या।
चिसो चिसो हुन्छ। बताऊ, ग्लोबल वार्मिङले दुनियाँ जल्न लागिसक्यो, तपाईँको खाना चिसो हुने चिन्ता? एक दिन लन्च मिस हुँदा केही हुँदैन सर। मैं बताती हूँ क्या मिस हुआ तो प्रॉब्लम।
यो मेरो यो 500 पेजको गाइडलाइन्स र यो फर्म देखो, इसको यो सेक्सन ए, सेक्सन B.4, हेर्नुहोस् हेर्नुहोस्, ये सभी भरना है और आपके ऑफिस से नहीं, इतने सारे ऑफिस में जाके भरना है।
म्याम, म एउटा कुरा भन्नु तपाईँलाई, यो गाइडलाइनहरू जति पनि छ नि सरकारले बनाएको, यो सब चाहिँ बाटो नबिराओस् भनेर पो दिएको हो त।
हजुर।
यसरी आँखामा पट्टी बाँधेर त हिँड्नु भएन नि। ग्राउन्ड लेभलमा के भइरहेको छ तपाईँहरूलाई थाहा छ? यो गाइडलाइन पुगेको छ त्यहाँतिर?
सुन्नुहोस्, नियम भनेको नियम हो सर। हामीले सस्टेनेबिलिटी मेन्टेन गर्नै पर्छ। सर, मैले तपाईँको
जे नै भए पनि एकछिन पर्खिनुहोस्, हेर्छु म चाहिँ।
हुन्छ हुन्छ, पर थोड़ा सा जल्दी कर लीजिए ना, 2:30 को मुझे गाड़ी भी पकड़ना है।
म्याम, तपाईँ यो फर्ममा प्लास्टिकको कप, प्लास्टिकको बोतल, यो थर्मोकोल, स्टाइरोफोमको हिसाब दिनु आउनुभएको
हजुर,
के हुन्छ यसले? अफिसभित्र यो डेटा लिएर के पाउनुहुन्छ तपाईँहरूले? उता हेर्नुहोस् त, हिउँ पर्ने बेलामा खडेरी लागिसकेको छ, खोला नाला सुकेर कमिला हिँड्ने बाटो भइसकेको छ।
सुन्नुहोस्, त्यो मेरो डिपार्टमेन्टको काम होइन सर। मेरो काम यो फर्म भराउने हो। मैंने पहले ही आपको बोल दिया है, भरना है तो भरिए, वरना कार्रवाई भी हो सकता है। नहीं भरना तो मत भरिए। मेरे को और भी ऑफिसेस कवर करने हैं, म जान्छु।
के भन्ने, अब भरिन भने फेरि बुढोले मार्ने होला। म्याम दिनुहोस्,
हजुर,
भरिदिइराख्छु। अब के चाहिँ हुन्छ, तपाईँलाई पनि साह्रै दुःख छ।
यो छिटो गर्नुहोस्, छिटो गर्नुहोस्।
भर्खर त दिनुभएको, एकछिन त टाइम दिनुहोस् भर्नु लागि। के के पनि माग्नु परेको।
आप भरिए।
यो चिजहरू त दार्जिलिङमा छँदा पनि छैन, किन चाहिँ मागेको होला? जे पाए त्यही भरिदिन्छु, टाउकोमा आयो भने बुढोको टाउकोमा आउँछ।
सक्नुभयो सर?
भर्दैछु म्याम, म कम्प्युटर होइन क्या, रोबोट होइन, मान्छे हो, टाइम लाग्छ नि।
ए लु लु लु, छिटो भरेर दिइहाल्नुहोस् त। ये ओभर पॉपुलेशन की वजह से दार्जिलिङ में गाड़ी मिलना भी इतना मुश्किल हो गया है। हाँ, एंड मेरा शक्ल देख लेते हैं तो ड्राइवर्स इतना ज्यादा पैसा मांगते हैं। हाँ, जीना मुश्किल हो गया है। चलो हजुर,
लु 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 म्याडम, सक्यो ल,
क्या
पर्खिनुहोस्, तपाईँलाई स्ट्याम्प पनि लगाएर दिन्छु म। एक ठाउँ मात्रै होइन नि, 1 2 3। लु तपाईँको फर्म, तपाईँको guideline
perfect, thank you so much sir. Employees ना सर के जैसे होने चाहिए, जो बोले वही करना चाहिए। सर, एउटा सेल्फी भी लेना है मुझे, अपना नहीं, फेसबुक पे डालना नहीं, मुझे एविडेंस दिखाना है सर ऑफिस में आपके साथ।
लिनुहोस् न त।
आउनुहोस्, छिट्टो आउनुहोस् सर। हुन्छ, thank you so much. आपको सर यो गाइडलाइंस भूल गई थी। गाइडलाइंस सधैँ फलो गर्नुहोला है, अनि वातावरण बचाउनुहोस् है।
हुन्छ, बचाइहालेँ मैले वातावरण, दार्जिलिङ बचाएँ मैले।
चलो, अच्छा काम हो गया है। हुन्छ सर, धन्यवाद फेरि, बाई बाई, गुड डे।
म्याम म्याम, त्यो फ्लेक्स त लानुहोस्।
हजुर, ए पर्दैन, रख लीजिए।
हे भगवान्, कस्तो अचम्मको देश छ हाम्रो। यहाँ नियम छ, कानुन छ, यस्ता मोटा मोटा नयाँ नयाँ गाइडलाइनहरू छन्, तर काम गर्ने तरिका भने उही पुरानै। एउटा अफिसभित्र आएर अफिसको कागजपत्र बनिन्छ, तर बाहिर भने केही हुँदैन, केही हुँदैन। त्यो ठुल्ठुलो सहरको विशाल कोठामा भटभटी चल्ने एसी मुनि बसेर अचम्मको नियम र नीतिहरू बनिन्छन् यहाँ। तर ती एसी कोठामा बस्नेहरूलाई के थाहा उनीहरूलाई दिनको चर्को घाममा आफ्नो टाउकोमा डोको र नाम्लो भिरेर दिन दिनको रोज कमाउने हाम्रो कमान बस्तीको मजदुरहरूको पीडा, आँसु, पसिना, मेहनतको उनीहरूलाई के मतलब?
कहिले पुग्ने होला त्यो सुगन्धित एसी कोठाहरूमा हाम्रो गरिब मजदुरहरूको पसिनाको सुगन्ध कहिले पुग्ने होला? राष्ट्रिय स्तरमा हेरिनुपर्ने मुद्दाहरू त कति छन् कति। हाम्रो खोला नालाहरू फोहोर र प्लास्टिकको डम्पिङ साइट बनिसकेको छ। प्लास्टिक नचलाऊ नचलाऊ भन्छन् सबैले, तर यी प्लास्टिकको फ्लेक्स बनाएर ल्याउँछ सरकारले नै। खै गाइडलाइन त्यसको लागि? खै हाम्रो युवाहरू बेरोजगार भएर विदेश जान बाध्य भएका छन्, खै गाइडलाइन उनीहरूको लागि कहाँ छ? रुखपात काटिएर जताभावी बाटो बनिएर जङ्गल मासिएर हाम्रो यो जानवरहरू विलुप्त हुँदैछन्, खै गाइडलाइन त्यसको लागि? खै हाम्रो आफ्नो भाषा, संस्कृति, वेशभूषा यो इन्टरनेटको बाढीले बगाइसक्यो, खै गाइडलाइन त्यसको लागि? कसले सोच्ने? हामी सबैले सोच्नुपर्ने कुरा होइन र यो? के यो केवल हामी सरकारी कर्मचारीहरूले मात्रै सोच्नुपर्ने हो? के यो सबै जिम्मेवारी हामी सरकारी कर्मचारीलाई मात्रै आउने हो? के हो यस्तो? ए ए जा, यो बाटो कहाँबाट आयो? जा, ए जा न हौ, ए स्यान्डविच छोड्न हौ, मलाई भोक लागिरहेको छ। ए प्रभु, स्यान्डविच लैजा। ए हनुमानजी, स्यान्डविच लैजा, स्यान्डविच लैजा, फाइल नलैजा न। ए त्यो फाइल चलेर तेरो केही हुँदैन। ए ए हनुमानजी, ए ए भगवान, हे भगवान, ला अब के गर्नु?
हेलो गाइस, आज लन्च टाइम पनि दामी भयो हो। अब चाहिँ अफिस आइपुगेँ नि त, फेरि त्यही हो, काम गर्नुपर्छ नि त। बुढोलाई पनि भाइरल बनाइदिन्छ। ओ अरू के छ यस्तो त भाउजूले खाजा हाल्दैन कि हो?
भाइ के भन्नु, यहाँ बायोडाइभर्सिटी जोगाउने हुँदा आफ्नो कामको डाइभर्सिटी नै धरापमा पऱ्यो नि। ए भगवान,
दाजु पनि यहाँ भाइ भएको चाहिँ के काम भन्नुहोस् न भाइलाई।
के भन्नु भाइ, भोक लागेर यहाँ भुइँमा मुसा कुदिरहेको थियो यतादेखि उता, उतादेखि उता। तिम्रो भाउजूले त्यही माथि एउटै मात्र स्यान्डविच हाल्दैछ।
दाजु तल गोर्खाहरूमा दामी लाग्छ मोमो त ल्याइदिउ।
भाइ के गर्नु म भेजिटेरियन, त्यही माथि सामान चलिरहेको छ।
इस्कुसको पनि छ।
भाइ मेरो भोकै डरेको कि मोमोसोमो फ्याल्दा नहोस्। अफिसमा बादर आएर नि मेरो त्यो एउटै भएको स्यान्डविच पनि लिएर गयो।
किन मन दुखाएको? म मोमो ल्याइदिन्छु भन्दैछु, मेरो पैसाले ल्याइदिन्छु।
भाइ मोमोसोमो छोड न। विराट सरले बिहानदेखि त्यो रातो फाइल रातो फाइल भनेर दिमाग खाइरहेको थियो, बादरले त्यो फाइल पनि लग्यो।
ला
भगवान, त्यसले स्यान्डविच खाएर फाइल छोड्नु, फाइलले थोडी न त्यो अगाउँछ, फाइल पनि लिएर गयो। हे भगवान,
छैन दाजु, बाँदर छैन।
ला क्यापिटलको घन्टी पनि बज्यो, 2 बजे भाइ। अब बुढो
अरुण भाइ, त 2 बजिसक्यो त, खोइ लिएर आउँदैनौ? छिटो ल्याउ त।
विमल भाइ, अब विराट सरले विमल भाइ र अरुण भाइको स्यान्डविच बनाउने रहेछ।
दोस्रो नाटक, नाटकको नाम मातेको मान्छेको भाषण। नाटककारको नाम दिवाकर राई, निर्देशक हुनुहुन्छ महेश राई
कोही छ? कोही छ? मसँग खेल्ने कोही छ? आइज, एक एकजना आइज। साला डरपोकहरू कोही छ? आफूलाई गोर्खाको सन्तान भन्न लाज लाग्दैन? आइज, कराउ, चिच्याउ, बोल बोल न बोल, समय यही हो, नत्र भने भविष्यको सन्तानले थुक्छ नि थुक्छ। कराउ, कोही छ?
हजुर, हजुर, म यो एकछिन यहाँ हाम्रो गाउँको भिरे दाजु हो त।
मसँग खेल्ने कोही छ? आइज, एक एकजनासँग आइज, डर पकड।
ए भिरे दाजु, होइन, यसरी आधा रातमा किन गाउँ बिचमा कराउँदैछ? वरिपरि हल्ला गर्नु हुँदैन दाजु, यति बेला भोलि सबै कमानतिर जानुपर्छ, डिस्टर्ब हुन्छ नि दाजु, घर जानुहोस्।
डिस्टर्ब? म यहाँ कराउँदा चाहिँ डिस्टर्ब हुन्छ अरे भनेपछि म चाहिँ शनिबार कराएर आइतबार चाहिँ मजाले सुत्दा भयो।
खै दाजुले त हो, अब झन् हल्ला नगर्नुहोस्, वरिपरि डिस्टर्ब हुन्छ है, भोलि सबै कमानतिर जानुपर्छ, भोलि त्यसो भने गेट मिटिङ पनि छ दाजु, बुझ्नुभयो नि, कमानतिर जानुपर्ने छ, हल्ला नगर्नुहोस्, यसो गेट मिटिङ जानुपर्छ भोलि, तपाईँ पनि आइदिनुपर्छ।
गेट मिटिङ होइन, कति बस्ने यो गेट मिटिङ, कति बस्ने यो धरना, केही भविष्य छैन। यो कमान, यो दार्जिलिङको केही भविष्य छैन।
दाजु यस्तो नेगेटिभ कुरा गरेर हुँदैन नि दाजु। तपाईँ त झन् हाम्रो कमाने श्रमिकहरूको लागि सधैँ अघि आएर बोल्ने मान्छे भएन। तपाईँ हाम्रो जातिको लागि, हाम्रो माटोको लागि होइन दाजु, गोर्खाल्यान्डको लागि त तन मन धन दिने बाँकी होइन दाजु। नेगेटिभ कुरा गर्छ दाजु मातेर।
हेर भाइ, समय नि धेरै बदलिसकेको छ, धेरै बदलिसकेको छ। खै ती हाम्रा शहीद हुने दाजुभाइ दिदीहरूको सपना खै, खै त्यो चुर्ने नानीहरूको भविष्य खै, खै त्यो बुढा आमा बाबुको सहारा खै लु, खै त लु, खै।
दाजु अब हेर्नुहोस् है, यस्तो अहिले जुन चाहिँ हेर्नुहोस् है, हामी युवाहरू छौँ नि त होइन, अहिले यति बेला नि दाजु हामी युवाहरूले केही गर्छु भनिरहेको छौँ होइन। तपाईँहरूले त नि बरु यसो खेलेर हुन्छ, हामीलाई उयो गर्नु पऱ्यो नि त। अहिले हामी सबै युवाहरू एक भएको बेला हामी सबै गोर्खाहरू यसरी एक हुन्छौँ नि दाजु, हामीलाई कसैले फेरि शोषण अत्याचार गर्नु सक्दैन है दाजु। दाजु
हामी गोर्खाहरू एक हुन्छु भनेको भाइ, गोर्खा एक हुनु चाहिँ नि त्यो चाहिँ एउटा सपना मात्र हो। यहाँनिर नि गोर्खे दाजुभाइहरू हात बढाउनु भन्दा त ज्यादा बेसी चाहिँ खुट्टा तान्ने मान्छे ज्यादा छ नि भाइ, ज्यादा छ, ज्यादा। यहाँ सबै अन्धकार छ, अन्धकार छ नि, अन्धकार छ, अन्धकार छ।
दाजु हेर्नुहोस् है, अब तपाईँहरूले नि दाजु, तपाईँहरूको समयमा नगरेको नि दाजु मलाई पुरा थाहा छ है, म सानो थिएँ त पनि थाहा छ दाजु, तपाईँले बहुत कुछ गर्नुभयो नि भने त अघि नै।
भन भन।
अब यति बेला चाहिँ हामी सबै युवाहरू एक भइरहेको छौँ होइन, तपाईँहरूले त एकदमै आफ्नो अनुभवले कसरी हुन्छ हामीलाई हेर्नु पऱ्यो, नि, साथ दिनु पऱ्यो नि दाजु।
एउटा सही सोच राखेका छौँ, जुन चाहिँ एउटा सही एउटा एकदमै के त गर्छु भनेर सङ्कल्प लिएको छ नि दाजु, यसले चाहिँ अवश्य केही न केही गर्छ नि दाजु।
एकदम राइट, एकदम सही। तर खै यतिको साल भयो, यतिको उमेर भयो, यतिको वर्ष भयो, कैयौँ नेताहरू आए, धेरैभन्दा धेरै पार्टीहरूले जन्माए, तर यो कमाने र आम जनता भने चाहिँ जहाँको त्यही छ। भोट अगाडि त भोट क्याम्पिङ गर्दै आउँछ नि, घर दैलो दैलो आएर खजामा पनि पो भोट दिन्छ हौ भोट। फेरि भन्छ हौ यो गरिदिन्छु त्यो गरिदिन्छु यो दिन्छु भनेर भनिन्छ। भोट सकेपछि दुम्सी जस्तै स्वाट्टै कुण्डुलोमा पस्छ पस्छ। बच्चालाई खोर्सानीको धुवाँ हाल्दा धरि निस्किँदैन हौ साला, ट्याक्क निस्किँदैन, खतम छ।
अब दाजुसँग नसक्ने रहेछ दाजु है, तपाईँ चिया खाइदियो भयो। हेर्नुहोस् दाजु, जसरी हुन्छ मेरो अन्तिम रिक्वेस्ट, भोलि गेटदेखि चाहिँ आइदिनुहोस् दाजु, घर पुऱ्याइदिन्छु, नलिने होला तपाईँ, म चाहिँ निस्किन्छु दाजु, विलम्ब भयो दाजु, भोलि गेटदेखि चाहिँ आइदिनुहोस्, म चाहिँ निस्केँ दाजु ल, बिस्तारै जानुहोस् है दाजु।
गो गो जाऊ जाऊ सबै जाऊ, यो गाउँ यो बस्ती यो सहर सबै सबै छोडेर जाऊ भन्दा हिजो अस्ति एकजना कुन चाहिँ नेता आएको थियो, पाल गर्दै आएको रहेछ।
नसक्ने रहेछ दाजु।
पाल पनि मभन्दा 3-4 गुणा पातलो न पातलो, हातमा थमाइदियो। फेरि के पो भन्छ भनेको त, दाजु फोटो खिच्नुपर्छ अरे। किन फोटो खिच्नु बसेको? फोटो पनि खिच्नु यसो हेरेको त आमामामामा, एउटा नाति पाल दिनुको लागि चार चारजना हौ फोटो खिच्ने भनेको त छक्क पऱ्यो नेताहरू छक्क। जाऊ सबै जाऊ सबै। आहा लालु नाच न बुढियाले भरे बिमार छ हौ भन्दा। खै त्यो त नाच्दैन, के अरे गर्छ।
को हल्ला गर्नु, को साथीहरू खाएपछि पछाडि जाने को को को
ए I'm very, very, very sorry, very, very sorry.
बिरे दाजु रहेछ खै, त्यसरी नगर न हौ दाजु। हामी त को झगडा पऱ्यो भनेर यहाँ आएको त आइताबार आयो कि खै। नामाता भन्छु त हौ तिमीलाई, त्यसरी नगर न खोइ सम्झा त अलिक बिरे दाजुलाई।
हाम्रो नेपाली दाजुभाइ यो छ त, बिचरा भाउजूले बिहान हाट पठाएको होला, माथि माथि चाहिँ फेरि केही पनि नबोल्नु आएको। ठिकै त हो नि, नामाले त के त गर्नु सक्छ र, के गर्नु सक्छ र? फेरि खाएपछि चाहिँ गोर्खा नै ल्याउँछ जति गर्छ उनीहरूले, उसले ल्याउँछ जति।
ठिक छ ठिक छ, म त लु माथिको मान्छे, अनपढ मान्छे, तर तिमीहरू त पढेको हौ, लेखेको हौ, बुद्धिजीवी हौ। हाम्रो दाजुभाइहरू नि एकअर्कामा के हो काट्टा मार काट्टा मार हुँदा तिमीहरू चाहिँ कहाँ थियौ कहाँ थियौ? कमसेकम मैले त मेरो यो जातिको निम्ति, मेरो माटोको निम्ति त म कमसेकम यो छातीमा गोली खाने त तयार थिएँ। तिमीहरू जस्तो यो पार्टीको नाममा, यो जातिको नाममा गोजी भन्ने काम चाहिँ पटक्कै गरिनँ नि, पटक्कै गरेको छुइनँ है।
भयो बिरे दाजु भयो, बिस्तारै बोल न, बिस्तारै भन्दा मैलो त हुँदैन भन्छ।
त्यही त हो।
अब त्यो कुरामा कुरा त्यो कोट्टाएर कहाँ हुन्छ? अब हामी त युवा भाइहरू यहाँ सबै समग्र नेपालीहरू एकमुष्ट भएर कुछ गरौँ भनेर निस्केको नि त हौ दाजु। सम्झा त अलिक दाजुलाई।
हेर्नु मेरो दाजु, हामी हाम्रो जाति
हाम्रो माटोमाथि लागेको जुन चाहिँ यो विदेशीको लालचना छ नि दाजु, यो लालचनालाई चाहिँ नि जरैबाट उखालेर फ्याल्नु सक्नुपर्छ, बुझ्नुभयो? हाम्रो युवाहरूलाई, हाम्रो पहाडका युवाहरूलाई यहीँ रोजगार दिन सक्नुपर्छ, ताकि हाम्रो नानीहरू परदेश र विदेशमा गएर चाहिँ चौकीदारको नोकरी चाहिँ गर्नु नपरोस् दाजु, बुझ्नु नि दाजु?
बुझ्नु दाजु, अब हेर्नु है, सब्जीहरू भाउजूले मार्छ है तपाईँ दाजु, हेर्नु है, कहिले यसरी मातेर कहाँ हुन्छ हौ यसरी? कुरा बुझ्नुहोस् है दाजु, हामी तपाईँ त बुझ कि हो, अब कुरा पनि सिधै छ त हौ अन्त, हो कि भन्त?
कहाँ बुझ्ने?
ठिक कुरा त।
अब हेर्नुहोस् है, तपाईँले हाम्रो पार्टीलाई सहयोग गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छु, भइगयो त दाजु।
हेर्नु मेरो दाजु, हाम्रो जाति र हाम्रो माटोको विषयमा चाहिँ हाई लेभलमा कुरा चलिरहेको छ, बुझ्नुभयो? समय आउँछ नि, समय आउँछ, त्यति बेला नि मेरो दाजु समयमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ नि देखाइदिनुपर्छ, बुझ्नुभयो कि हामी पनि यहीँ दार्जिलिङको, यहीँ भारतवासी, यहीँ पहाडको खाँटी गोर्खा भनेर, बुझ्नुभयो दाजु? त्यति बेला हामी देखाइदिनुपर्छ।
बुझ्नुहोस् है, कुरा बुझ्नुहोस् दाजु, देखाउनु पर्छ है हामी, ल समय आएको छ है अब दाजु।
के चाहिँ देखाउने, के चाहिँ देखाउने? आँखा भएका यी अन्धाहरूलाई, कान भएका यी बहिरेहरूलाई के चाहिँ देखाउने, के चाहिँ देखाउने? वर्षौँदेखि हाम्रो पुर्खाहरूले खुन बगाएको भन्नु के भन्नु? हाम्रा ती गोर्खे सन्तानहरू अझै पनि यो देश सुरक्षाको निम्ति सिमानामा शहीद भइरहेको छ भन्नु के यो भन्नु? भारतकै प्रसिद्ध खेलाडी, फुटबल खेलाडी सुनिल छेत्री के हाम्रो नेपाली होइनन्? नेपाली होइनन्? हाम्रा ती पुर्खाहरूको छातीमा भएको त्यो तकमाहरूले अझै पनि त वीरताको कथा बोकेको छ। के यो भन्नु? स्वतन्त्रताको पहिलो युद्धमा शहीद हुने हाम्रा मेजर दुर्गा मल्ल के उनी नेपाली होइनन्? के नेपाली होइनन् उनी? यस्ता कैयौँ हाम्रा गोर्खे सन्तानहरू यो देश, यो सुरक्षाको निम्ति शहीद भइरहेछ। हामीलाई नि विदेशी भन्नु अगाडि चाहिँ हाम्रो गोर्खाको इतिहासलाई पल्टाएर कि यो हाम्रो यो गोर्खा जातिले गरेको योगदान बलिदानहरू चाहिँ हेर्नुपर्छ। यही भन्नु कि म हाम्रो जति भारतवासीलाई यो प्रश्न गर्न चाहन्छु कि म हामीलाई यो देशको हो या होइन भन्नुमा म प्रश्न गर्न चाहन्छु र भन्छु कि हामी यो देशको होइनौँ, कि हामी यो भूमिको होइन, कि हामी यो देशको होइनौँ? प्रश्न छ यो, प्रश्न छ, प्रश्न छ यो सम्पूर्ण यो हाम्रो भारतवासीहरूलाई र यो हाम्रो इतिहास र हाम्रो योगदान र यो बलिदानहरूको। कोही छ मनमा लाग्छ नि मलाई, कोही छ? आइजा, एक एकजना आइजा, कोही
यो मान्छे बिहा त्यस्तै होइन,
होइन हौ।
हाट गएर सब्जी लिएर आउँछु भन्ने मान्छे।
मनमा लाग्छ
खै मासु खै छ, आलु मात्रै छ, मासु किन्ने पैसा पनि रक्सी खाइदियो।
कुटेल कुटेल नपुरेर आइदिन्छ साथी।
अहिले
समयको हातमा समाएर नै त उभिएको छ यहाँ जिन्दगीहरू। समय सँगसँगै हातेमालो गर्दै जिन्दगी उमेरको कलिलो पाखाहरू भएर अनुभवी हुँदै बुढो र वयस्क डाँडाहरूको छेल लाग्न पुग्छ। यही समयसँगको यात्रामा नै कतै मिलन हुन्छ त कतै बिछोड। सङ्घर्ष त जिन्दगीहरूको चलि नै रहेछ युगौँदेखि। फेरि पनि समयकै राम्रा नराम्रा भँवरीमा परेर कैयौँ युवाहरू व्यर्थै हार स्वीकार गर्छन्, तर कतिले समयसँग लडेर जितेको पनि त छ जिन्दगीलाई। समय, परिस्थिति, आर्थिक कमजोरी र घरको अवस्थाबीच चेप्टिएर कैयौँ युवाहरूले आफूलाई मौलाउँदै गरेको प्रतिभा, आफ्नै आशा, भरोसा र उम्मिदहरूको माया मारेर समयको सागरमा डुब्दै डुब्दै बेटुङ्गो जिन्दगी स्वीकार गर्छ। यस्तै छ वर्तमान युवाको अवस्था। न कुनै यात्रा, न कुनै टुङ्गो, न उधो न उँभो। बाँच्न त बाँची नै रहेछ, तर भिरको चिन्डो, भिरको चिन्डो, भिरको चिन्डो।
कस्तो भयो म त, खै घर बढाउन आफै, फेरि भाँडा मोल आफै, भात पका आफै, एउटा भएको छोरो अहिलेसम्म सुतेको सुतेकै, के गर्नु म त? फेरि यो गाउँको छरछिमेकी पनि त्यस्तै पो छ त, बिहानै कुकुरलाई लिएर मेरै घरको आँगनमा हगाइदिनु पर्ने। अफ, म त हत्तु भए हत्तु भए। ए उठ साला, अहिलेसम्म सुतिबस्छस्, उठ उठ।
बाउ पनि म त के गर्नु हौ, बाउसँग त के गर्नु दिँदैन हौ हाम्रो बाउले त मलाई सुनिदिएको छुइनँ नि। अब यो यसो न्युज च्यानल खोलेको छु कि न्युज पो भनौँ भनेर न्युज लेख्दै थिएँ, बिहानदेखि कराउँछ, केही गर्नु दिँदैन, साह्रै किचकिचे भयो मेरो बाउ त। अब यसो न्युज प्र्याक्टिस गर्छु म, नकराउनु बाउ अब चाहिँ चुप लागेर बस्नु त्यहाँ। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ बेकारी जीवनको सेरोफेरो समाचार बाउको काम नलाग्ने छोराबाट सुन्नुहोस्। हिजो डाली जामको फोटो फेसबुकमा हाल्ने दुईजना बेरोजगार युवाहरूलाई ट्राफिक पुलिसले फ्लप गरेछ। उमेरले डाँडा काटे पनि हेर्दा बुढो नदेखिने मेरो बुढो बाउलाई 60 से पैसा लागेको खबरले अन्य बुढाहरू पनि सोसियल मिडियामा निकै एक्टिभ देखिन्छ।
साला काम दाम छैन, बिहान उठेकोदेखिको फोनमा टाँसेको टाँसेकै, सँगैको साथीहरू कहाँ कहाँ पुगिसक्यो थाहा छ तँलाई?
के गर्छ बाउ? ए कहाँ पुग्यो बाउ? बिहान जान्छ बेलुका आउँछ, म त यतै देख्छु त।
अझै गफ गर्छ तँलाई?
नगर्नु बाउ, नगर्नु, नरिसाउनु।
साला बिहानदेखि काम छैन तेरो।
हेर्नु न बाउ, म पनि केही गरौँ भनेर त यहाँनिर न्युज भन्ने प्र्याक्टिस गर्दैछु। अब हेर्नु न, न्युज च्यानल खोलेको छु कि अब समाचार त भन्नु पर्यो, अब घरबाटै होइन। अन्त नि बाउ नरिसाउनु ल, अब घरबाटै सुरु गर्नु पर्यो। त्यही भनेर नि।
इस नापिस, काठको रासिन थापेर खानु जानेको छैनस्, न्युज भन्छ अरे। साला रासिन काटेको याद छ तँलाई? अब खालास भात, खालास खालास भात।
आजभोलि यसले गाली नै खाँदो रहेछ। अनि ओ बडा, के बिना कराएको मेरो साथीलाई? यस्तो ट्यालेन्टेड छोरा चाहिँ भाग्यमानीले मात्र पाउँछ है।
ए तँ पनि आइस, तेरै कमी थियो यहाँ, तेरै कमी थियो। यसलाई
दिन हेर्नु न, तपाईँको छोराले नि तपाईँको नाम कति उच्च पार्छ।
अफी नापार भाइ नापार, मेरो नाम नि जहाँ छ ती ठिकै छ, ती ठिकै छ, ती ठिकै छ। ओ
बडा, अहिले त रातारात भाइरल हुने समय पो छ नि, मान्छेले नसोचेको पो हुन्छ नि। म पनि त एक दिन हिरो हुन्छु।
ए गुप्छ हिरो, काम दाम छैन केही छैन, हिरो हुन्छ अरे सालाहरू, काम छैन छैन।
खै हाम्रो बाउले त केही बुझ्दैन त हिरो। अब हेर्न, यसो फेसबुकहरू चलायो भने त हुन्छ नि, फोन पनि राम्रै छ, मैले फेसबुक पनि खोलिदिएको छु। हाम्रो बाउले अब बुझ्दैन कुरा।
हेर साथी, मेरोबाट चाहिँ फुल सपोर्ट छ तँलाई। तैँले यस्तै भिडियोहरू बनाउँदै गर अनि मलाई लिङ्क सेयर गर्दै गर। कस कसलाई लिङ्क सेयर गर्नु छ त्यो मेरो जिम्मा, बुझिस्? ल म चाहिँ गएँ, लिङ्कहरू सेयर गर्दै गर है, गएँ म।
म पनि जान्छु है, पर्खिन, परसम्म जान्छु।
खै कताको लिङ्क कताको के, अचम्म छ दुनियाँ, अचम्म छ दुनियाँ।
दुनियाँ होइन, कस्तो दुनियाँको कुरा गर्छौ? पहिला आफ्नो खुट्टामा त उभिएर हेर। यो कदमहरू त लडखडाएको मात्रै हो नि, हिँड्नु त कहाँ भुलेको छ र?
ए भाइ बस्नु है, यता बस्नु बस्नु
कति बस्नु हो, कति बस्नु यो अन्धकारलाई अँगालेर। अब त धेरैपल्ट पछारेर उठेको यात्री हौ हामी, अब त हिँड्नुपर्छ हौ दाजु। यसो हुँदा यो केटा त कहाँ छ हौ आजकल?
एकछिन है, त्यसलाई म बोलाइदिन्छु, फोनमै त झुन्डेको झुन्डेको होला नि। ए ऊ बाहिर काका आए बोलाउँदैछ जा।
भन, यो बुढोले त खोर्सानी त साह्रै राम्रो पो रोपेछ त। यो त सबै किराहरू पो लाग्छ त।
हुन्छ बाबा, आउँदैछु। ए अङ्कल, नमस्ते अङ्कल।
के को अङ्कल? यो अङ्कल शब्दमा कुनै दम छैन। बरु काका भन कि मामा भन, आफ्नोपन आफ्नै भाषाले छामा न हौ केटा हो।
हुन्छ काका, अबदेखि म काका नै भन्छु।
ठिक छ। हेरे केटा, म नि तिमीलाई एउटा कामको थियो भनेर आएको हौ।
काम?
कस्तो काम हो भाइ? पैसा कति छ?
तपाईँ एकछिन चुप लागेर बस्नुहोस्, सबै काममा के पैसा पाउँछ?
ए यो पनि सेवै रहेछ।
होइन काका, कस्तो काम हो भन्नुहोस् न।
मैले तिमीलाई के भन्दै थिएँ भने नि, एउटा वाट्सएप ग्रुप बनाऊ अघि, अनि यी सबै नानीहरूलाई त्यो वाट्सएप ग्रुपमा चाहिँ एड गराइदिनु।
अन्त के हुन्छ?
अब के हुन्छ भन्नु तिमीलाई? अब त्यसमा हामीले भाषा सिकाउनु पर्यो, संस्कार सिकाउनु पर्यो, संस्कृतिहरू सिकाउनु पर्यो, कदिन ग्यासमा लेख्नु सिकाउनु पर्यो, अब यस्तै कुराहरू सिकाउनु पर्यो नि, बुझ्यो होइन?
हजुर हजुर, फोन पनि लिएर।
यही कुरा त यसो गाउँ समाजमा सभा राखेर गर्दा भइहाल्थ्यो त, अब यो पनि फोनमै गर्नुपर्ने।
हे भगवान, यो दाजुलाई कसरी सम्झाउ हो? होइन, यो समय अनुसार त चल्नु पर्यो नि हौ। अहिलेको जमानामा तिमी र म एकअर्कालाई भेट्नु त पाउँदैन, यो घर घर गएर ज्ञान दिने त्यो फुर्सद कसकोमा छ र? ए अब नि हेर्नुहोस् न, अब पञ्चायत अफिस पुग्नुपर्ने, म जिउँदैछु भनेर प्रमाण दिनुपर्ने, त्यसपछि ब्याङ्कमा गएर लाइफ सर्टिफिकेट बुझाउनु पर्ने। ल दाजु, म चाहिँ मेरो काम गर्नु गएँ, अनि नानी भोलि जे भने त्यो काम चाहिँ गर्नु है, बुझ्यो होइन?
हुन्छ काका, मैले मोबाइल पनि लिएर आएँ, म अहिले नै तपाईँको काम गरिदिइहाल्छु।
पक्का पक्का। दाजु, खोर्सानी त साह्रै राम्रो फलाएको रहेछ, मलाई पनि 1 किलो जस्तो दिनु पऱ्यो है।
ए हुन्छ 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 हुन्छ, हुँदैनस् हुँदैनस् भाइ हुँदैनस्, अब चाहिँ त हुँदैनस्,
अहिले चाहिँ लागेँ।
फेरि के भयो बाउ?
अब त बेकारी मात्र होइन कि बेकामे हुन्छस्, बेकामे हुन्छस्।
के पानी रहेछ हौ?
अब चाहिँ काम गर है, काम काम गर, काम गर, काम काम गर,
खै म के गर्नु,
काम काम गरी खा है, काम गरी खा।
के गर्नु पनि दिँदैन। कोही आयो भने पनि हतार हतार उही पस्छ बिचमा। मलाई त वाक्कै बनाइसक्यो। अब यसो यही फोनमा यताउति गरौँ भन्यो, कराएको कराएकै कराएको कराएकै। अब शुद्धै काम गर्नु भनेर मलाई सुर्ता लाग्छ। अब यहाँको अवस्था त्यस्तै छ, कामदाम छैन, के चाहिँ गर्नु? गर्नेले जे पनि गरी खान्छ भन्नु त सजिलो छ नि, तर हामी बेरोजगारहरूको अवस्था कसले बुझिदिने यो पहाडमा? म त छक्कै पर्छु। कहिले कहिले त लाग्छ कि म बाउले अर्को ल्याए हुन्थ्यो, बरु म त शुद्ध विदेशतिर पो जान्थ्यो।
ए के भनिस् तैँले?
ए होइन ए होइन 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 बाउ, यति नगर्नु बाउ।
के भनिस्? काम छैन काम छैन, जे पाए त्यही भन्छ, जे पाए त्यही भन्छ। साला
भाइ, ए भाइ, भाइ किन बोलायो?
के चाहियो तँलाई चाहिँ?
त्यसले बोलाएको छ बडा मलाई आज।
त्यतै सोध, मलाई नखोज। साला
जहिले तहिले तातिरहेको टमाटर जस्तो रातो भइरहेको के हो? ए भाइ, किन बोलायो तिमीले मलाई? कहाँ गयो?
ए हिरो गयो बाउ,
ए होइ, आइज न।
खेपेर नाडा खटाइदियो मलाई।
किन बोलायो भन बाबा।
सुन न बाउ, किचकिच गरेर केही गरेन केही गरेन भन्छ, सुतेकै मात्रै मात्रै देख्छ मलाई त हो। अब हेर्न, मैले एउटा भाषण लेखेको छु कि म नेता हुने प्र्याक्टिस गर्छु, तैँले मेरो भिडियो बनाइदे ल।
मलाई पैसा दिन्छस्?
पैसाको के सुर्ता गर्छस् र? नेता भयो भने त हिरो हुन्छ छैन, म त पिक्चर बनाइदिन्छु तँलाई पक्का।
पक्का? लु रेडी, म तेरो भिडियो बनाउँछु ल।
पर्खिल एकछिन ल, टोपी के मिलाइरहेको छु,
ल लु छिटो आइज है, भिडियो चाहिँ दामी हुनुपर्छ है। लु रेडी,
टोपी ठिक छ मेरो?
First class. लु रेडी रेडी, 1 2 3 स्टार्ट गर।
उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मलाई तपाईँहरूको गाउँघरको समस्या राम्ररी थाहा छ। यहाँ बेरोजगार युवाहरूको अवस्था सिस्नु घारीमा उब्रिएको भ्याकुता जस्तै भइसकेको छ। हामीलाई जिन्दगीले पोल्छ, हामीलाई मायाले पोल्छ, हामीलाई मायाले पोल्छ। कसैले पत्तो गरेन भने पनि हामीलाई पोल्छ, कसैले डिठ्याएर बिचरा भन्यो भने पनि। ए बाउ, दार्जिलिङमा नाटक कम्पिटिसन हुँदैछ कि रिहर्सल गरेको
साला बेकामे, के को तेरो बेकामे? तेरो पनि काम छैन, काम दाम छैन सालाहरू। तँलाई थाहा छ सागसब्जीको दाम कहाँ पुगिसक्यो? घरमा पानीको बन्दोबस्त छैन, तौरा छैन, सिलिन्डरको बन्दोबस्त छैन। यसको त झन् यसको त नि पाउँदै गयो 1500 पनि कहाँ पुग्यो पुग्यो। साला बेकामीहरू, काम धन्दा छैन साला।
हो, मैले आउँदिनँ भनेको नि तँलाई। ल अब चाहिँ जेसुकै गर, तैँले गर्दा मैले बिचमा बडाको लात पनि खाएँ, गएँ म चाहिँ। अब जेसुकै गर, गएँ है म चाहिँ।
ए सुन्न, यस्तो त गर्छ बाउले, काका आयो काकालाई बिच्काएर पठाउँछ, साथीहरू बोलाएर यसो के गरौँ भन्यो, केही पो गर्नु नदिने रहेछ त हौ। खै के गर्नु हौ, म त जान्छु होला हौ कतातिर सुत्तै, अब खै के गरिदिन्छु है म के गरिदिन्छु है। त्यहाँबाट एक्टिङ
सबै के गर्यो गर्यो,
कता गयो
सबै घर पनि लथालिङ्गै छ।
बाउ? ए यहाँ पो बसिरहेको रहेछ बाउ। यो दबाई खानुहोस् ल, पानी छ हो, यो त बेलुकाको हो, अहिलेको चाहिँ खानुहोस् न।
ल
हेर्नुहोस् बाउ, हिजो पनि लडेर बाटोमा तपाईँले रिसाउनुहुन्छ नि त बेसी, तपाईँको हतपत यसरी प्रेसर बढ्छ। अब चाहिँ अलिक दिन ढुक्कै मन लिएर बस्नुहोस् है बाउ ल, शान्तिसँगले बस्नुहोस्।
हो, जाती हुनुहोस् राम्रोसँगले।
अब दिनदिनै मेरो उमेर पनि बढ्दैछ, यसो एउटा बिहे गरेँ, बिहे गरेर यसो पैसा रुपियाँ नै कमाउनु पऱ्यो नि हौ छोरा, घर परिवार पाल्नु पऱ्यो।
खै बाउको फेरि त्यस्तै कुरो हुन्छ। अब म तपाईँलाई एक्लै छोडेर जानु पनि सक्दिनँ, के गर्नु भन्नुहोस् त बाउ? अब कहीँ जानु काम गर्नुको लागि त कता त जानु पऱ्यो नि त घर छोडेर।
अन्त तेरो काका काकीहरू पनि त छ नि, फेरि भन त्यो तेरो साथी हिरो पनि त यतै हुन्छ नि।
त्यसो भनेर हुँदैन हौ बाउ, म भएको जस्तो कहाँ हुन्छ? तपाईँलाई त्यस्तो स्याहार्ने मान्छे पाउनु पऱ्यो नि त।
ए नमस्ते दाजु, अन्त जाति नै हुनुहुन्छ होला नि? ए तिम्रो एउटा चिठी आएको रहेछ, माथि पोस्टम्यानले दिँदै थियो।
बुढो भयो, के जाति भन्नु।
भाइ,
तरकारी त खानु हुँदै होला नि।
ए भाइ, भाइ,
ए हिरो आइज न हौ भित्रै, हामी यतै छु।
खै गाउँघरमा पनि आजकल कोही भेट्दैन, सबैजना कता गयो गयो। मलाई भयो, मलाई भेट्नु धरी गाह्रो भइसक्यो। गाउँमा केटा भनेको म र भाइ मात्र भइसक्यो।
अब के गर्छ केटा, पढेको लेखाएको केटाले यो गाउँमा काम पाउने होइन। अब मन त छ नि गाउँमा बस्नु, मनमुनि पेट छ, त्यो पेटलाई पाल्नुको लागि काहीँ न काहीँ रोजगार गर्नु जानै पर्छ, हो कि होइन?
बडा, यसलाई चाहिँ काहीँ नपठाउनु है, बरु तपाईँको लात खाँदै भए पनि गाली खाँदै भए पनि हामी चाहिँ गाउँमै बस्छौँ।
हो नि त हेर हिरो, कुरा त ठिकै हो, तर दाजुको विचार चाहिँ अर्कै छ।
हेर हिरो, हेर्नुहोस् काका, अब त्यसो भनेर हुँदैन। मैले बाउको मन पनि राखिदिनुपर्छ, बाउको कुरा पनि त मान्नु पऱ्यो। हेर्नुहोस् न, धेरै अघि एउटा कम्पनीमा अनलाइन फर्म भरेको थिएँ, यी कलिङ लेटर आएछ।
आया आया आया,
म त भोलि नै जानुपर्ने रहेछ। अब बाबा पनि बिमारी छ, तपाईँहरूले नै यसो ख्याल राखिदिनुहोस् है।
पक्का पक्का नसुर्ताउनु नि।
साँच्चै भन्यो तैँले?
साँच्चै भनेको बाबा,
यो त अन्त एकदमै खुसीको कुरो हो नि हौ दाजु, हो कि होइन हिरो?
हो, यो त खुसीको कुरो हो नि।
हो, हुन त खुसीको कुरो हो, तर म यो बेगर एक्लै कसरी बस्नु थाहा छ तिमीहरूलाई? यसलाई मैले गाली गरेँ, कराएँ, काम गर्नु जा भने, तर यसकै भलाइको निम्ति भने, यसले केही गरोस् भनेर भने।
भयो दाजु, आफूले आफूलाई सम्हाल्नु, छोराको जाति हो, परदेश जानै पर्छ, नरुनुहोस् यसरी।
यत्रो सानो थियो यो, यसको आमाको देहान्त हुँदा मैले कसरी हुर्काएँ होला थाहा छ? आज त यति ठुलो भइस्, मैले जा भन्दै जान्छस् त? मेरो माया लाग्दैन तँलाई?
के
नछु मलाई, जा, जान्छस् होइन, जा, तर मेरो लास पनि हेर्छस् कि त?
भनेको बाबा, मलाई पनि तपाईँलाई छोडेर जानु त कहाँ मन छ र? तर यो दुनियाँको अगाडि हाँसोको पात्र बेकारी भएर म कति दिन बस्नु घरमा?
जान्छस् नै? जा, जा छोरा जा, मलाई एक्लै छोडेर जा, जा, जा त जा।
हिरो, के भयो?
बडा के भयो? बडा।
के लाग्छ तपाईँहरूलाई? के चाहिँ लाग्छ? यो दुखी, यो देखेर माया लाग्यो, यो देख्दा मन दुख्यो। यो कथा होइन एउटा घरको, यो व्यथा हो कमान कमान बस्ती बस्तीको। खै यहाँ के हुँदैछ? छुच्चो ढुङ्गो, भुइँ टुङ्गो, यी युवाहरू फेरि पनि भिरकै चिन्ह।
गणेश छेत्री अनि निर्देशक हुनुहुन्छ काजी छेत्री।
आइए, आज त गरमले हत्तु भयो हो। आम्मामा। आइया,
ए आइपुग्नु भयो विजयको बाबा?
आइपुगे।
अन्त हजुरको मिटिङमा के निर्णय भयो?
खै के हुनु र, नरबहादुरको छोरी ससुराली जाँदै नजाने अरे। सायद उसलाई घरमा ससुरालीमा साह्रै सतायो होला।
ए हो र? अन्त नानीलाई चाहिँ के गर्छ अरे?
नानी पनि दिनु मानेन, कोर्ट केस गर्ने अरे केटापट्टिबाट।
अन्त खर्च पानी दिन्छ अरे केटाले?
अब कोर्ट केस गर्ने अरे, अब त्यो कोर्टले नै फैसला गर्छ जे हुन्छ। बरु एक कप चिया बनाऊ न।
किन हजुरलाई त्यो मिटिङमा चिया दिएन र?
खै चिया त दिएको थियो, त्यो घुँडा पखालेको पानी भन्दा पनि नमिठो।
ए आया, आज त मेरो घोडा साह्रै बेसी दुखेको छ।
ए होइन होइन होइन, तिमी बस बस बस, दुःख नगर। खाना पनि त तिमी बनाउनु सक्दिनौ होला, तिमीलाई यस्तो घुँडा दुख्दो रहेछ।
अब दुःख सुख बनाउनै पर्यो नि।
होइन होइन, तिमी रेस्ट गर, बरु खाना पनि भरे म आफै बनाउला नि।
हजुर किन दुःख गर्नुहुन्छ?
के को दुःख? तिमी बिमारी भइबस्यौ, फेरि भएन घुँडा दुख्ने बिमारी छ, अनि स्वामी स्त्री भनेको यस्तै दुःखको बेलामा सहयोग गर्ने त हो नि, कि कसो?
हजुर विजय चाहिँ कहाँ गयो?
ए विजय पनि देख्दिनँ, बाबा पनि हुनुहुन्न, आज कहाँ गएर जानुभएछ?
विजय त हजुरबुवालाई घुमाउन भनी एकछिन पल्लो गाउँ गएको छ। अँ साँच्ची हजुरलाई म एउटा कुरा भन्नु पर्यो भनेर सोच्दै थिएँ।
के कुरा हो भन न भन।
अब हाम्रो छोरो विजयको बिहे गर्ने उमेर भइसक्यो। त्यसले बिहे गर्यो भने त मलाई पनि धेरै हल्का हुने थियो कि कसो, के भन्नुहुन्छ?
कुरा त ठिकै हो, तर बाबुआमाले हेरिदिएको त्यसले कहाँ मन पराउँछ र?
होइन नि, त्यो पनि हामीले खोज्नुपर्छ नि।
भनेको जस्तो बुहारी पनि कहाँ पाइन्छ र?
होइन, त्यसले पनि त केटी हेरेको होला नि।
ए साँच्ची त्यसले तिमीलाई आफ्नो केटी छ कि छैन भनेको छैन?
अह, मलाई त केही पनि भनेको छैन अहिलेसम्म।
हजुर नमस्ते नमस्ते।
ए
नमस्कार नमस्कार।
ए नमस्कार,
नमस्कार नमस्कार।
हजुरहरू बस्नुहोस् न।
आउनुहोस् बस्नुहोस्।
हवस् हवस् हवस्।
हजुरहरू कति कामले पाल्नुभयो होला, अनि हजुरहरूको परिचय पनि पाएको छैनौँ।
हजुर, मेरो परिचय चाहिँ हजुर, मेरो नाम सूर्य कुमार अनि यहाँ मेरो मिसेस गीता।
नमस्ते नमस्ते।
ए नमस्कार। अनि भन्नुहोस् कति कामले आउनुभयो?
काम हजुर विशेष आफ्नो छोरीको बिहाको लागि यसो केटा हेर्दै तपाईँको घरतिर आइपुग्यौँ नि हजुर।
ए
आहा, कति अचम्म! भर्खरै हामीले हाम्रो छोरो विजयको बिहेको कुरा गरिरहेको थियौँ, हजुरहरू पनि त्यही कुरा लिएर आउनुभयो।
ए हजुर हजुर ज्यू ज्यू। ए।
हजुर
उहाँहरूलाई छोरीको सो कस्तो छ छोरी, फोटो सोटो लिएर आउनु भएको छ कि सोध सोध।
हजुरहरूले आफ्नो छोरीको फोटो ल्याउनु भएको छ?
हजुर ल्याएको छु त, हेर्नुहोस् न हाम्रो छोरी अर्चनाको फोटो।
आहा, कति राम्री रहेछन् हजुरको छोरी त। हेर्नुहोस् त विजयको बाबा।
ए कति राम्री रहेछन्, हाम्रो घरको बुहारी बनाउनु लायक कि रहेछन्।
हजुर।
कमला,
हजुर।
तिमीलाई कष्टै भए पनि उहाँहरूको निम्ति मिठो चिया बनाउन, म पनि पिउँछु।
हस् हुन्छ।
होइन पर्दैन पर्दैन पर्दैन, हामी त अलिक हतार पनि छ कि, तर यसो तपाईँको छोरालाई भेट्नु पाए त राम्रो हुन्थ्यो। छोरा चाहिँ कहाँ गयो होला?
विजय?
हजुर।
विजय त उसको हजुरबुवालाई घुमाउन पल्लो गाउँ गएको छ, तर अब त आइपुग्ने बेला पनि भयो।
ए अच्छा अच्छा।
हजुरहरू कुराकानी गर्दै गर्नुहोस्, म चिया बनाउन भान्सातिर गएँ है।
हवस् हवस् हवस्।
अनि छोरीको पढालेखा त कति हो के हो?
हजुर दुःख सुख यसो पढाएकै छौँ हामीले पनि छोरीहरूलाई। हजुरहरूसँग यसो नातागोता जोड्नु भनेर आएको थियौँ। हजुरहरूलाई यो प्रस्ताव राख्दैछौँ है। हजुरको छोरा भेट्नु पाए त यसो बातचितमा केही हामीसँग बातचित हुने थियो कि भनेर हजुरको यसो कन्या अर्थमा आएको थियौँ हजुर हामी त।
ठिकै छ, छोरा आइहालोस्, त्यसपछि त कुराकानी गरौँ न।
हजुर हजुर। हवस्।
जाउँ हजुर बिस्तारै।
चिया पनि
ए नानी, म त आँखा देख्दिनँ रहेछ हौ।
हजुर बा। ए हो र हजुर बा, किन हौ, खै के भएछ हेरौँ त।
एक त
ए हजुर बा, अन्त तपाईँ त अन्त ग्लासै नभएको चस्मा लगाएर हिँडिरहनु भएको रहेछ त, कहाँबाट देख्छ त अन्त? खै ग्लास चाहिँ?
ए त्यो त अघि मैले पर पुस्दाखेरि झरेछ कि क्या हो, मलाई पनि थाहै भएन हौ।
ए हजुरबा त झरेको पनि थाहा पाउँदैन रहेछ, अन्त ग्लास नभएको चस्मा लगाएर केही देखिनँ भन्नुहुन्छ। हाम्रो हजुरबाले पनि साह्रो हँसाउनुहुन्छ हौ हजुरबा। ल आउनुहोस् यहाँ बिस्तारीसँग बस्नुहोस् त हजुरबा। लु।
हजुरहरूले भयो, यो मेरो छोरा विजय हो, अनि उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, विजयको चाहिँ बाजे।
ए हजुर हजुर नमस्कार।
हजुर नमस्कार।
विजय,
हजुर बाबा।
उहाँहरू तँलाई भेट्न अनि हेर्न भनेर आउनुभएको रहेछ।
ए के को लागि बाबा, के को लागि होला नि?
तैँले चिन्छस् उहाँहरू को हुनुहुन्छ भनेर?
अह, मैले त उहाँहरूलाई चिन्न सकिनँ। को हुनुहुन्छ बाबा उहाँहरू?
उहाँ हुनुहुन्छ अर्चनाको बाबा, उहाँ आमा।
ए नमस्कार आन्टी। नमस्कार अङ्कल।
नमस्ते।
हजुरहरूलाई मैले राम्रोसँग चिन्न सकिनँ, त्यसको लागि मलाई क्षमा गरिदिनुहोस् है।
होइन नि नानी, ठिक छ नि, ठिक छ।
होइन, विशेष त अब नानी
हजुर अङ्कल।
अर्चनाको निम्ति बिहाको निम्ति एउटा राम्रो प्रस्ताव आएको थियो राम्रो घरबाट, तर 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 अब अर्चनाले मलाई भन्दै थियो कि म त बिहा गरेँ भने विजयसँग मात्रै बिहा गर्छु, अरू कुनै केटासँग म बिहा गर्दिनँ।
तर के अङ्कल?
अब नानीको के छ यसो विचार बुझौँ न।
बाबा, आमा, अङ्कल, आन्टी, मलाई हजुरहरूले क्षमा गरिदिनुहोस्। म अहिले बिहे गर्नु सक्दिनँ। मलाई बिहे गर्ने कुनै इच्छा नै छैन अङ्कल, इच्छा नै छैन।
नानी, अब हामी छोरी चेलीको बाउ हो र छोरी चेलीको भयो भने हामीलाई कति चिन्ता हुन्छ, उसको भविष्य कस्तो हुन्छ, उसको समय पनि ठिकै छैन।
हो नि नानी, हामीलाई अहिले यति साह्रो हतार छैन बाबु, बरु अलिक दिन हामी पर्खिदिँदा हुँदैन र नानी? यसो गर्दा कसो होला नानी?
आन्टी, ठिकै हो, तर मैले हजुरहरूलाई कसरी भन्नु मैले किन बिहे गर्नु नचाहेको भनेर आन्टी, नचाहेको भनेर।
ए, त्यो कारण पो तैँले बिहे गर्दिन भनेको छोरा?
होइन आमा, वास्तवमा हाम्रो देश, हाम्रो समाजमा भइरहेको अन्याय, अत्याचार, दमन, शोषण र भ्रष्टाचार जस्ता घटनाहरू भएको देख्दाखेरि मलाई बडो चिन्ता लाग्छ बाबा, आमा, मलाई बडो चिन्ता लाग्छ। जसलाई रक्षक बनायो आज उही नै भक्षक भएर गइदिन्छ बाबा, उही नै भक्षक भएर गइदिन्छ। यहाँ कसैमाथि भरोसा र विश्वास नै गर्न सकिँदैन, विश्वास नै गर्न सकिँदैन। त्यसैले यो सब देख्दाखेरि मलाई बडो हरेस लागेर आउँछ बाबा, हरेस लागेर आउँछ। यसैले म बिहे गर्दिनँ।
नानी, अब हामी तपाईँको कुरा बुझ्यौँ। अब नानीको विचार त्यही रहेछ, होइन? होइन र?
हो नि, हो।
अङ्कल, हुन त तपाईँले भन्नुभएको कुरा ठिकै नै हो, तर के गर्नु, मसँग अहिले भनेको जस्तो कामधन्दा पनि छैन। फेरि भएन हजुरहरूको छोरीलाई मैले बिहे गरेर मेरो घरमा ल्याएपछि त उसलाई पनि त मैले सुख, शान्ति, खुसी दिनु सक्नुपर्छ, जुन म अहिले उसलाई दिन पटक्कै सक्दिनँ अङ्कल। यसैले म बिहे गर्दिनँ अङ्कल, म बिहे गर्दिनँ।
अब नानीको परिस्थिति हामी बुझ्यौँ। अब हामी घर गएर अर्चनालाई सम्झाउँछौँ, के हुन्छ त्यसपछि तपाईँलाई हामी खबर गर्छौँ।
हवस् अङ्कल, हवस् आन्टी।
हवस् हजुर, हामी अहिले लाग्नु पर्यो हजुर।
हस् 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 हस्।
हवस् हजुरबा, बस्नुहोस् है।
छोरा विजय,
हजुर बाबा,
यता आमालाई हेर त, आमाको परिस्थिति कस्तो छ? रात दिन घुँडा दुखी बस्छ, अझै कतिवटा बिमारीले सताइबस्छ, फेरि भएन विभिन्न प्रकारको समस्याले घेरेको छ, सङ्कट छ। यसैले छोरा तैँले त बुझ्छस् नि हौ आमाको अवस्था। यसैले तैँले विवाह गर्नुपर्छ छोरा, गर्नुपर्छ।
हो छोरा, तँ एकजनाले गर्दा यो समाजमा परिवर्तन आउँदैन। मेरो अवस्था हेर, हामीलाई पनि त आफ्नो बुहारीको अनुहार हेर्ने इच्छा छ, तेरो हजुरबुवालाई पनि त नातिनी बुहारी हेर्ने इच्छा होला छोरा।
अन्त विजय,
हजुर बाबा,
अर्चनासँग चाहिँ तैँले कहाँ चिनेर भेट भएको?
खै के भन्नु र बाबा, अर्चना र म सँगै कलेजमा पढेका हौँ र उसलाई मैले त्यहीँ चिनेको बाबा। कोही कोही बेला हामी फोनमा कुरा पनि गर्थ्यौँ अनि एकअर्कालाई धेरै माया गर्थ्यौँ बाबा, धेरै माया गर्थ्यौँ।
ए, त्यो कारण पो रहेछ त, उनीहरू हाम्रो घरमा आएको कारण पो। अनि भन त, त्यो केटी कस्तो छे?
खै कस्तो छ भन्नु र बाबा, घरकी एक्ली छोरी, ऐस आराममा हुर्केकी, फेरि भएन मैले उसलाई बिहे गरेर यो घरमा ल्याएँ भने उसले हाम्रो घरको अवस्था बुझ्छिन् कि बुझ्दिनन्, त्यसको चाहिँ म ग्यारेन्टी दिनु सक्दिनँ आमा बाबा। बुहारीहरूले आफ्नो सासू ससुराको अपमान गरेको मैले धेरै देखेको छु बाबा, धेरै देखेको छु। त्यसैले अरूले हजुरहरूको अपमान गरेको म पटक्कै सहन गर्न सक्दिनँ बाबा, पटक्कै सहन गर्न सक्दिनँ। यसैले संसारको यो घटनाहरू देख्दाखेरि मलाई बिहे गर्नु पटक्कै मन लागेको छैन बाबा, पटक्कै मन लागेको छैन।
हेर छोरा, तेरो पनि त जीवन छ। खाने लगाउने उन्नति गर्ने बेलामा किन यसरी हरेस खान्छस् छोरा? बुझ्न हौ नानी।
होइन नि आमा, होइन। अहिले पहिलाको जस्तो जमाना छैन नि त आमा, पहिलाको जस्तो जमाना छैन। त्यसैले तपाईँले मलाई जबरजस्ती नगर्नुहोस् न आमा, जबरजस्ती नगर्नुहोस्। बरु मलाई केही समय दिनुहोस् आमा, केही समय दिनुहोस्।
आ जेसुकै गर, यो जुनीमा नाता नातिनी हेर्न नपाइने रहेछ, यत्तिकै मरिने रहेछ।
ए तैँले बिहे नगर्ने नै भइस् होइन त? आफ्ना आमा बाबाले भनेको कुरा त नमान्ने नै भइस् होइन त? त्यसैले ला
यो के हो हजुरबा, मलाई किन दिनुभएको?
यो पोटली, यो माला। अब तैँले गृहस्थी जीवन नबिताउने भएपछि कि चाहिँ हुनु पर्यो जोगी, कि चाहिँ हुनु पर्यो सन्यासी। त्यसकै सामग्री हो यो, बुझिस्?
त्यसो नभन्नुहोस् न हजुरबा,
अब त जङ्गल गएर बसिहाल, जा अब जङ्गल जा, जा अब जङ्गल जा, यहाँ नबस।
त्यसो नभन्नुहोस् न हजुरबा, त्यसो नभन्नुहोस् न हजुरबा, हजुरबा,
अब मेरो वंश पनि यति नै रहेछ कि क्या हो?
हजुरबा, हजुरबा,
जा त गइहाल, जा।
हजुरबा।
विजय, विजय।
अर्चना, तिमी?
हो विजय, म। तपाईँले त अब मसँग बिहे नगर्ने भएछ होइन त? मैले त तपाईँसँग साँचो प्रेम गरेको थिएँ विजय। त्यसैले त मैले त्यस विवाहको प्रस्तावलाई पनि ठुक्राइदिएँ विजय, ठुक्राइदिएँ। तर तपाईँले त मलाई राम्रोसँगले पनि चिन्नु सक्नुभएको छैन रहेछ विजय। मैले त तपाईँको धन सम्पत्ति भन्दा पनि जीवनभरिका लागि साथ चाहेको थिएँ विजय। तर तपाईँ अब त अर्कै हुनुभएछ विजय, अर्कै हुनुभएछ। त्यसैले विजय, म आज अन्तिम पटक तपाईँ कहाँ भेट्न आएको छु विजय। भनिदिनुहोस् विजय, तपाईँको अन्तिम इच्छा के छ भनेर। यदि तपाईँले मलाई अझ पनि स्वीकार्नुहुन्न भने म तपाईँको जीवनदेखि सधैँका निम्ति उचालिनेछु विजय। अर्चना नानी, नरुवा नानी, नरुवा।
यता पनि सङ्कट, उता पनि सङ्कट, विजयको महासङ्कट। विजय छोरा, आमा बाबाले दिएको आज्ञा पालन गर्नु छोराको प्रथम कर्तव्य हो। तँ आजको युवा होस्, युवा भनेको देश अनि समाजका निम्ति कर्णधार हो, कर्णधार। युवाहरू साहसी र हिम्मतदार हुन्छन्। त्यसैले बुद्धि र विवेकले कर्म गर्नुपर्छ। छोरा, आजको दिन तैँले अस्वीकार गरिस्, तर भोलिको दिन अर्चनालाई विवाह गरेर दुवै परिवारलाई जोड्ने काम गर छोरा, जोड्ने काम गर। समय बडो बलवान हुन्छ। समयको परिधिभित्र हामी सबै पिसिरहेका छौँ। यसैले सज्जन व्यक्तिहरू कहिले पिसिनु हुँदैन अनि मासिनु हुँदैन, बरु फैलिँदै जानुपर्छ। यसैले तँभित्रको आँखा खोलेर हेर छोरा, तँभित्रको आँखा खोलेर हेर। सत्य तेरो सामने छ। दुष्टहरूले यो संसारमा अनेकौं कष्ट दिन्छन्, तर यी दुष्टहरूको जनसङ्ख्या वृद्धि भएको कारण साँचो इमान्दार व्यक्तिहरूले, यी मानव समाजहरूले सङ्कट भोग्न परिरहेको छ छोरा, सङ्कट भोग्न परिरहेको छ। तर असत्यमाथि सधैँ सत्यको विजय हुन्छ, सत्यको विजय हुन्छ छोरा, विजय हुन्छ।
विजय दादा, विजय दादा,
ए अनु बहिनी, हजुर भन्नुहोस् न।
तपाईँको एउटा चिठी पोस्टम्यानले हाम्रो घरमा छोडिदिनु भएको रहेछ, त्यही चिठी दिन भनी आएँ कि नि।
ए हो र अनु बहिनी?
हजुर दादा, लिनुहोस् तपाईँको।
ए हुन्छ बहिनी, धन्यवाद।
विजय, विजय, के भयो तपाईँलाई? किन यसरी घुँडा टेकेर बस्नुभएको? के छ यो चिठीमा? भनिदिनुहोस् न विजय, के भयो तपाईँलाई?
अर्चना, अर्चना, मैले काम पाएछु। अर्चना, मैले काम पाएछु। बाबा, आमा, हजुरबा, यो मेरो कामको एपोइन्टमेन्ट लेटर रहेछ। मैले काम पाएछु, मैले काम पाएछु।
विजय, विजय, अब त तपाईँले मलाई स्वीकार्नुहुन्छ होला नि होइन र?
ए जोगिनी, तैँले काम पाइस्?
हजुरबा पाएँ, हजुरबा पाएँ।
आखिरमा आमा बाबाले भनेको कुरा आएर काम लाग्यो कि लागेन?
लाग्यो हजुरबा, लाग्यो।
अब राम्रो कर्मको फल जहिले पनि राम्रो हुन्छ। अब त तैँले मेरी नातिनी बुहारी अर्चनालाई बिहे गर्छस् होला नि, होइन?
गर्छु, गर्छु हजुरबा, गर्छु।
स्याबास मेरो नाति, स्याबास, स्याबास मेरो नाति, स्याबास।
हजुरबा, आमा, बाबा, मैले हजुरहरूको धेरै मन दुखाएको छु, धेरै मन दुखाएको छु। त्यसको लागि हजुरहरूले मलाई क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। अर्चना, मैले तिम्रो पनि धेरै मन दुखाएको छु अर्चना, धेरै मन दुखाएको छु। यसले गर्दा तिमीले पनि मलाई क्षमा गरिदेऊ अर्चना, क्षमा गरिदेऊ। म पनि त तिमीलाई मेरो हृदयभित्रबाट धेरै माया गर्छु अर्चना, धेरै माया गर्छु। त्यसैले आज म म तिमीलाई मेरो जीवन साथीको रूपमा स्वीकार गर्दछु अर्चना, स्वीकार गर्दछु। बाबा, तपाईँले मेरो आँखा खोलिदिनु भयो बाबा, आँखा खोलिदिनु भयो। अब म पनि मेरो कर्तव्य पथमा सधैँ अघि बढ्नेछु। अनि यो देश र यो समाजमा भएको अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा खडा भएर आफ्नो देश, आफ्नो समाज र आफ्नो परिवारको रक्षा गर्नेछु बाबा, रक्षा गर्नेछु। त्यसैले अब तपाईँहरू ढुक्क हुनुहोस् बाबा, ढुक्क हुनुहोस्। तपाईँहरू अब सुर्ताउनु पर्दैन बाबा, सुर्ताउनु पर्दैन। तर यदि हाम्रा यी आउँदो युवा भाइ बहिनीहरूले, तर यदि हाम्रा यी आउँदा युवा भाइ बहिनीहरूले आफ्नो आफ्नो बहुमूल्य समय नष्ट गर्दै आफ्नो आफ्नो देश, आफ्नो समाज र आफ्नो परिवारको चिन्ता गरेनन् भने कहिले पनि कहिले पनि कहिले पनि टल्ने छैन हाम्रो, टल्ने छैन हाम्रो महासङ्कट, महासङ्कट, महासङ्कट।
समयको अदालत अब प्रस्तुत हुन गइरहेको छ। नाटककार अनि निर्देशक हुनुहुन्छ पेम ज्ञान तामाङ।
समय न यसको कुनै हामीले सुरुवात देखेका छौँ, न त कुनै यसको अन्त्य नै देख्न सक्छौँ। राजा आए गए, साम्राज्य बने ढले, मानिस आए मरे, तर समय उस्तै नै रह्यो। समय न ठुलोको हुन्छ न सानोको, न धनीको हुन्छ न गरिबको। यसले कसैलाई पश्चाताप गर्दैन। र आज त्यही समयको अदालतमा एउटा अनौठो मुद्दा परेको छ। आज हामी तपाईँहरूलाई यस्तो अदालतमा लैजान लगिरहेका छौँ जहाँ न पैसा चल्छ, न शक्ति, न चिन्जान। त्यहाँ केवल एउटा कुरा चल्छ, समय। हामी सबैले कहिले न कहिले अदालत देखेका छौँ। कसैले चोरको मुद्दा, कसैले झगडाको, कसैले हत्याको। तर आजको मुद्दा अलिक फरक छ। आज एउटा भाषा, एउटा साहित्य आरोपी बनेर अदालतमा उभिएको छ। साँच्चै सोच्नुहोस् त, साहित्यले पनि अपराध गर्न सक्छ? यदि सक्दैन भने आज किन अदालतमा छ? त्यसको उत्तर अब तपाईँहरू आफै जाँच्नुहोस्।
सबैजना सावधान। माननीय न्यायाधीश समक्ष इज्जत अदालतमा प्रयोग गर्दैन।
आजको मुद्दा सामान्य छैन। आजको फैसला एउटा व्यक्तिको होइन, एउटा पुस्ताको सोच बदल्न सक्छ। कर्मचारी, मुद्दा पढ।
मुद्दा नम्बर 2026, वादी आधुनिक समाज, प्रतिवादी नेपाली साहित्य। धन्यवाद।
हामीले किताब देखेका छौँ, कविता पनि पढेका छौँ, तर आज पहिलोपटक साहित्य आफै अदालतमा उभिएको छ।
वादी पक्ष, तपाईँको कुरा सुनौ।
Your Honor, आज म एउटा ठुलो प्रश्न लिएर आएको छु। साहित्य आजको समाजमा किन चाहियो? आज नानीहरू मोबाइलमा छन्, मानिसहरू एआईसँग कुरा गर्छन्, लाइब्रेरीभन्दा क्याफेमा भिड हुन्छ, कथा सुन्ने भन्दा रिल हेर्ने धेरै छ। त्यसो भए यो साहित्यको काम के? आज हामी प्रमाणसहित देखाउनेछौँ कि नेपाली साहित्य आजको समाजको लागि उपयोगी छैन।
पहिलो साक्षी बोलाउनुहोस्।
अब म कोर्ट पुगेँ कि बादमा कुरा गरौँ न। हुन्छ, राखेँ। तपाईँ के गर्नुहुन्छ? व्यापार गर्छु। तपाईँ दिनभरि के कुराको पछि लाग्नुहुन्छ? नाफा। कहिले साहित्यले नाफा दिएको छ? यदि कविता बेचेर पैसा आउँथ्यो भने म पनि कवि नै बन्थेँ। त्यसो भए यो साहित्यको काम के? खै मैले त देखेको छुइनँ। आज इङ्ग्लिस र कम्प्युटर जान्यो भने काम पाइहाल्छ। साहित्य पढेर के पाउँछ? धन्यवाद।
व्यापारीको संसार नाफा र घाटामा बारिएको हुन्छ। उसले सबै कुरा पैसाले नाप्छ। सायद ऊ गलत पनि छैन, तर जीवनको मूल्य सधैँ पैसाले मात्रै नाप्न मिल्छ त?
अर्को साक्षी।
तिमी कुन कक्षा पढ्छौ?
कलेज।
नेपाली साहित्य पढ्छौ?
एक्जाममा हुने जति।
त्यसपछि?
त्यसपछि त किताब बन्द, एक्जाम सक्यो, साहित्य पनि सक्यो।
किन?
सर, नरिसाउनु होला, मलाई कसैले एउटा कविता पढेर इम्प्लोइमेन्ट दिएको छैन। इन्टरभ्यूमा पनि लक्ष्मी प्रसाद देवकोटाको कविता सुनाऊ भनेर भनेको छैन। आजकल स्किल खोज्छ, साहित्य होइन।
धन्यवाद।
विद्यार्थी गलत बोलिरहेको छैन, उसले आजको पुस्ताले सोचिरहेको कुरा मात्रै बोलिरहेको छ। प्रश्न यही हो, यदि साहित्य साँच्चै आवश्यक छ भने किन नयाँ पुस्ता यसबाट टाढिँदै गएका छन्?
तेस्रो साक्षी।
हेलो गाइस, म लाइभ छु अनि म कोर्टमा छु।
तपाईँको पेसा?
Content creator.
तपाईँले साहित्य बारेमा भिडियो बनाउनु भएको छ?
एउटा बनाएको थिएँ तर भ्युज 300। त्यसपछि नियमित अहिले म एउटा लेखेँ 3 लाइक्स। अब तपाईँले भन्नुहोस्, मानिसलाई कविता मिल्छ कि मिल्दैन?
धन्यवाद। धन्यवाद Your Honor. हाम्रो कुरा यति नै हो। समय बदलिसकेको छ, साहित्य समयसँग हिँड्न सकेन, त्यसैले यसको आवश्यकता समाप्त भइसकेको छ।
आज अदालतमा एउटा प्रश्न उठेको छ, साहित्यको के काम? सायद हामीमध्ये धेरैको मनमा पनि यही प्रश्न छ, तर हरेक कथाको अर्को पाटो पनि हुन्छ। अहिलेसम्म तपाईँहरूले एउटा पक्षको कुरा मात्र सुन्नुभयो, अब अर्को पक्ष बोल्नेछ र सायद त्यसपछि हामी सबैले आफै आफ्नै सोचलाई फेरि एकपटक हेर्नुपर्नेछ। अहिलेसम्म तपाईँहरूले एउटा कुरा बारम्बार सुन्नुभयो, साहित्यको के काम? प्रश्न सजिलो छ, तर उत्तर त्यति सजिलो छैन। अब बोल्ने पालो छ बचाउ पक्षको।
बचाउ पक्ष, तपाईँ आफ्नो पहिलो साक्षी बोलाउनुहोस्।
धन्यवाद Your Honor. म यहाँ साहित्य निर्दोषको रूपमा मात्र भन्न आएको। म यहाँ केही मानिसहरूको कथा सुनाउन आएको छु, किनकि मलाई त्यहाँनिर दिमाग बदल्नुपर्छ र कथाले मद्दत। म पहिलो साक्षी बोलाउन चाहन्छु, एक शिक्षिका तपाईँ कुन विषय पढाउनुहुन्छ? त्यसैले तपाईँ साहित्यको पक्षमा बोल्नु स्वाभाविक हो।
तपाईँलाई एउटा प्रश्न, साहित्यले पेट भराउँछ, जागिर दिन्छ?
सिधै होइन, सिधै होइन।
सुन्नुभयो? यही त हामी भनिरहेको छ।
तर तपाईँलाई एउटा कुरा सोध्नु,
सोध्नुहोस्।
डाक्टरले शरीर बचाउँछ, इन्जिनियरले पुल बनाउँछ, किसानले अन्न उब्जाउँछ, तर मानिसलाई मानिस कसले बनाउँछ? बच्चाले पहिलो कथा कहाँ सुन्छ? किताबमा होइन, आमाको काखमा। त्यो पनि एउटा साहित्य नै हो। पहिलो लोरी, पहिलो कथा, पहिलो कविता, यिनैबाट त भावना सिक्छ। यदि भावना नै छैन भने डिग्री लिएर मात्रै मानिस बन्न सक्छ?
कहिलेकाहीँ उत्तर ठुलो हुँदैन, एउटा सानो प्रश्नले नै मानिसलाई धेरै सोच्न बाध्य बनाउँछ।
दोस्रो साक्षी।
हजुरआमा, तपाईँलाई अदालतमा आउनु गाह्रो भयो?
गाह्रो त भयो छोरा, तर आउनै पर्थ्यो।
किन?
किनभने आजको मुद्दा मेरो पनि हो।
तपाईँको परिवार छ?
छ, छोरा विदेशमा, बुहारी काममा, नाति कलेज, सबै छन्, तर घर भने खाली खाली लाग्छ।
किन?
पहिले सबैसँगै बस्थे, म कथा सुनाउँथे, नाति सुन्थ्यो। अहिले ऊ मोबाइल हेर्छ अनि म उसको अनुहार हेर्छु।
उसले तपाईँसँग कुरा गर्दैन?
गर्छ, हजुरआमा पछि कुरा गरौँ, बिजी छु, यति मात्र।
तपाईँलाई सबैभन्दा धेरै कसको याद आउँछ?
मेरो नातिलाई मैले सुनाएको एउटा पनि कथा थाहा छैन, तर मोबाइलको पासवर्ड चाहिँ थाहा छ।
समय बदलियो, जीवन पनि बदलियो। बदलिनु नराम्रो होइन, तर यदि बदलिँदै जाँदा हामी आफ्नै कथा हरायो भने बाँकी के रहन्छ?
यो होइन, यी भावनात्मक कुरा हुन्, यसले प्रमाण हुँदैन।
प्रमाण कागजमा मात्र हुँदैन, कतिपय प्रमाण मानिसको आँखामा पनि देखिन्छ।
यो अन म अन्तिम साक्षी बनाउन चाहन्छु।
को?
आजसम्म सबैले यसको बारेमा बोले, अब यसैलाई नै बोल्न देऊ। म नेपाली साहित्यलाई साक्षीको रूपमा बोलाउन चाहन्छु।
आजसम्म साहित्यका बारेमा धेरै कुरा भए। अब पहिलो पटक साहित्य आफै बोल्नेछ। उसले के भन्छ? दोष स्वीकार्छ कि हामीलाई केही सोध्छ? अहिलेसम्म सबैले साहित्यको बारेमा बोले। कसैले भने यसको काम छैन, कसैले भने यसले पेट भराउँदैन, कसैले भने यो पुरानो भइसक्यो। तर आजसम्म कसैले साहित्यलाई सोधेको थिएन, तिम्रो कुरा के हो? आज पहिलो पटक साहित्य आफै बोल्नेछ।
नेपाली साहित्य, तिमी आफ्नो कुरा राख्न सक्छौ।
म आज यहाँ आफूलाई बचाउन आएको होइन, किनभने सत्यलाई बचाउनु पर्दैन। म एउटा कुरा मात्र भन्न आएको छु। अहिले सबैले मलाई दोष दिए, ठिकै हो, तर एउटा प्रश्न म पनि सोध्न चाहन्छु। यदि म यति नै बेकार थिएँ भने तपाईँहरूको हजुरबुवा हजुरआमाले सुनाएको कथा किन अझ सम्झनुहुन्छ? सानो हुँदा सुनेको लोरी किन अझै बिर्सनु भएको छैन? आमाले पहिलो पटक छोरा भनेर बोलाउँदा त्यो शब्द किन यति मिठो लागेको? किनभने शब्दहरूमा केवल अक्षर हुँदैन, भावना पनि हुन्छ। म आज यहाँ कसैसँग लडाइँ गर्न आएको होइन। अङ्ग्रेजी सिक्नुहोस्, हिन्दी सिक्नुहोस्, चाइनिज सिक्नुहोस्, जति भाषा सिक्न सक्नुहुन्छ सिक्नुहोस्, तर एउटा कुरा, आफ्नो घरको ढोका बन्द गरेर अरूको घरमा बस्न नजानुहोस्। आफ्नो भाषा बिर्सेर अरूको भाषा मात्र सम्झिनु त्यो प्रगति होइन।
कुरा राम्रा छन्, तर भावनाले समाज चल्दैन, यथार्थले चल्छ। आजकल कसैले कविता बेचेर घर चलाउन सक्दैन।
सही भन्नुभयो, म जागिर होइन,
म व्यवसायी पनि होइन। म त एउटा ऐना हो जसले समाजलाई उही समाजको अनुहार देखाउँछ। यदि समाजमा माया छ भने त्यो पनि देखाउँछु, यदि अन्याय छ भने त्यो पनि लेखिदिन्छु, यदि घृणा छ भने त्यो पनि लुकाउँदिनँ। म त बदलिएको समयको विरोधी होइन, म त त्यसको साक्षी हो।
यदि तिमी यति आवश्यक छौ भने किन मानिसहरू तिमीबाट टाढिएका छन्?
मानिसहरू मबाट टाढिएका छैनन्, उनीहरू व्यस्त भएका छन् र व्यस्त हुनु गलत होइन। तर कहिलेकाहीँ उनीहरूले आफ्नो भाषा, आफ्नो कथा, आफ्नो इतिहास यिनलाई पनि सम्झनु फर्काउनु पर्छ।
Your Honor, आज अदालतमा धेरै कुरा भए। कसैले साहित्यले पैसाको तराजुमा तौले, कसैले भविष्यसँग तुलना गरे, कसैले सम्झनासँग जोड्यो, तर निर्णय गर्ने जिम्मा यो अदालतको हो।
आज अदालतमा कसैले झुट बोलेन। व्यापारी पनि सही थिए, विद्यार्थी पनि गलत थिएन, हजुरआमाको पीडा पनि साँचो थियो, शिक्षिकाको विश्वास पनि साँचो थियो र साहित्यले पनि आफ्नो मनको कुरा राख्यो। अब फैसला हुनेछ, तर त्यो फैसला केवल एउटा पात्रको होइन, हामी सबैको सोचको हुनेछ।
दुवै पक्षको कुरा सकिएको छ। अब अदालत अन्तिम बहस सुन्नेछ, त्यसपछि फैसला सुनाइनेछ।
एउटाले भन्यो साहित्यले केही दिँदैन, अर्काले भन्यो साहित्यले मानिस बनाउँछ। कसैले नाफा हेरे, कसैले सम्झना, कसैले भविष्य, कसैले भावना। अब सबै कुरा सुनिसकेपछि फैसला गर्ने पालो समयको हो।
अन्तिम बहस सुरु गरौँ। पहिलो अभियोजन पक्ष।
Your Honor, हामीले देखाइसक्यो, आजको पुस्तकले साहित्य पढ्दैन, यसले जागिर दिँदैन, यसले व्यापार चल्दैन। समय अघि बढिसक्यो, हामी अगाडि बढ्नुपर्छ। पुरानो कुरामा अल्झेर बस्न मिल्दैन। त्यसैले आजको समाजमा साहित्यको केही आवश्यकता छैन। यति नै मेरो अन्तिम भनाइ।
बचाउ पक्ष।
Your Honor, अभियोजन पक्षले एउटा कुरा सही भन्नुभयो। समय साँच्चै बदलिएका छ, हामी पनि बदलिनुपर्छ। तर बदलिनु र बिर्सिनु एउटै कुरा होइन। रुख जतिसुकै अग्लो भए पनि जरा काट्यो भने हरियो रहँदैन। हामी संसारका सबै नयाँ भाषा सिक्यौँ, सबै नयाँ कुरा सिक्यौँ, तर आफ्नो भाषा, आफ्नो साहित्य बिर्सेर होइन। आज मुद्दा साहित्यमाथि होइन, हाम्रो सोचमाथि हो। यति नै।
अदालत फैसला सुनाउन तयार छ। आज अदालतले सबै साक्षीहरूको कुरा सुन्यो, सबै तर्कहरू सुन्यो र धेरै सोच्यो। आज अदालत एउटा निष्कर्षमा आइसकेको छ। प्रतिवादी साहित्य निर्दोष छ, किनभने साहित्यले हामीलाई छोडेर गएको होइन, हामी आफै साहित्यदेखि टाढा गएका हौँ। भाषाले हामीलाई बिर्सेको होइन, हामी आफै आफ्नो भाषा बिर्सन थालेका हौँ। र पुस्तकले हामीलाई छोडेको होइन, हामी आफै पुस्तक पढ्न छोडेका हौँ। तर अदालत यतिमै सकिँदैन, किनभने अर्को फैसला अझै बाँकी छ। आजको वास्तविक अभियुक्त साहित्य होइन, हामी हौँ। हामी जसले स्रष्टालाई सम्झन्छौँ तर वर्षमा एक दिन मात्र। हामी जसले भाषालाई माया गर्छौँ भनेर भन्छौँ तर बोल्न लाज मान्छौँ। हामी जसले पुस्तकको महत्त्व बुझ्छौँ तर पढ्न समय निकाल्दैनौँ।
कहिलेकाहीँ अदालतले सजाय सुनाउँछ, तर आज अदालतले सजाय होइन, एउटा जिम्मेवारी दिएको छ।
आज अदालत कुनै कैद सजाय सुनाउँदैन, कुनै जरिवाना पनि गर्दैन, किनभने भाषालाई बचाउने कुनै कानुन हुँदैन, त्यसलाई बचाउने हामी हुन्छौँ। आज म तपाईँहरूलाई एउटा प्रश्न गर्छु, के तपाईँहरू भोलिदेखि आफ्नो भाषा बोल्न लजाउनुहुन्छ? के तपाईँहरू एउटा नेपाली पुस्तक पढ्नुहुन्छ? के एउटा कथा सुनाउनुहुन्छ? यदि उत्तर हो हो भने आजको अदालत सफल भयो।
भानुभक्त जस्ता वीर कवि र कथाकारहरूलाई सम्झनु भनेको उहाँहरूप्रति उहाँहरूको तस्बिरमा फुल चढाउनु मात्र होइन। उहाँहरूले माया गरेको भाषा, उहाँहरूले समृद्ध बनाएको साहित्य र उहाँहरूले देखाएको सपनालाई बचाइराख्नु पनि हो। भाषा हाम्रो पहिचान हो, साहित्य हाम्रो सम्पत्ति हो। स्रष्टालाई जीवितमै सम्मान गरौँ। धन्यवाद।